जय शिव शम्भु। स्वर विज्ञान जीवनको हरेक समस्याको समाधान र यसलाई यसरी पनि भनिन्छ, भगवान शिवको ज्ञान स्वर विज्ञान। भगवान शिवले साक्षात माता पार्वतीसँग जुन कन्भर्सेसन गर्नुभएको छ विज्ञान भैरव तन्त्रको माध्यमबाट, त्यस विज्ञान भैरव तन्त्रमा नै यस ज्ञानको बारेमा पूर्ण रूपमा व्याख्या गरिएको छ। स्वर विज्ञान यो साक्षात महादेवको ज्ञान हो, भगवान शिवको ज्ञान हो कि लोक कल्याणको लागि, मानव कल्याणको लागि मानवले आफ्नो सांसारिक जीवनलाई, आध्यात्मिक जीवनलाई, व्यावसायिक जीवनलाई, पारिवारिक जीवनलाई कसरी मोर बेटर बनाउन सक्छ, यस श्वासको, ब्रिथको साइन्सलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गरेर। सो आज चैत्र 28 गते र भोलि चैत्र 29 गते हामी 2 दिनको फ्री वेबिनार कन्डक्ट गरेको छौँ। यस फ्री वेबिनारमा 90% हाम्रो लर्निङ हुन्छ, 90%, र 10% म कुरा गर्छु जुन हामी एडभान्स कोर्स 21 डेजको स्टार्ट गर्दैछौँ त्यसको बारेमा। 10%, 90% तपाईँ आज पनि नयाँ कुरा सिक्नुहुन्छ र भोलि पनि नयाँ कुरा सिक्नुहुन्छ। हामी जतिजना यहाँ फ्री वेबिनारमा छौँ, हामी सबैजनालाई एडभान्स कोर्समा जानु जरुरी छैन। तपाईँ आज फ्री वेबिनारमा बस्नुहोस्, एन्जोय गर्नुहोस्, मस्त लर्निङ गर्नुहोस्, भोलि पनि फ्री वेबिनारमा बस्नुहोस् र फेरि यो 2 दिनको टेक्निकलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुहोस्। एडभान्स कोर्स सर्टेन व्यक्तिको लागि मात्रै हुन्छ, जेनरल सबैको लागि हुँदैन, बट फ्री वेबिनार तपाईँ हामी सबैको लागि हो। ओके, सो स्वर विज्ञान एउटा त्यस्तो अद्भुत विज्ञान हो जसले कुनै पनि व्यक्तिको लाइफमा हेल्थलाई, ह्याप्पिनेसलाई, वेल्थलाई, प्रोग्रेसलाई, सक्सेसलाई, बिजनेस र प्रोफेसनको ग्रोथलाई धेरै राम्रो तरिकाले सफल बनाउन सक्छ। र स्वर विज्ञानको कोर्स, स्वर विज्ञानको प्र्याक्टिस करिकुलमको आधारमा, स्वर विज्ञानलाई एउटा फर्मेटको आधारमा अनलाइन र अफलाइनबाट एजुकेसन दिने, ट्रेनिङ दिने नेपालको पहिलो र एकमात्र संस्था संस्कार एकाडेमी, जहाँ तपाईँ सबैजना हुनुहुन्छ। संस्कार एकाडेमीले नै यस कोर्सको फिजिकली एन्ड अनलाइन दुवै प्लेटफर्मबाट सुरुवात गरेको छ। सो यस संस्कार एकाडेमीको प्लेटफर्ममा तपाईँ सबैजनालाई स्वागत छ। बेसिकली स्वर विज्ञान, यसबाट हामी आफ्नो बिजनेसको क्षेत्रमा पनि, स्वरको साधनाबाट हामी आफ्नो हेल्थको क्षेत्रमा पनि, स्वरको मद्दतले हामी आफ्नो एजुकेसन, छोराछोरीको पढाइले हामी आफ्नो नलेज एजुकेसनमा पनि, स्वरको साधनाबाट फ्युचर प्रोडक्सनमा पनि, र हाम्रो जुन 7 चक्राज छ यो चक्राजलाई हिल गर्न र एक्टिभेट गर्नको लागि पनि अलमोस्ट लाइफको सबै एरियामा यो स्वर विज्ञानले धेरै ठुलो रोल प्ले गर्छ। तर यसको एउटा प्रोपर प्र्याक्टिस, प्रोपर गाइडलाइनको साथमा हामीले पहिला लर्निङ जरुरी छ, लर्निङ जरुरी छ। सो स्वर विज्ञान के हो? स्वर विज्ञान तपाईँ हामी इच एन्ड एभ्री मोमेन्ट जुन श्वास इनहेल गर्दैछौँ, ब्रिथ इनहेल गर्दैछौँ र जुन ब्रिथ एक्सहेल गर्दैछौँ, जुन श्वास हामी बाहिर फाल्दैछौँ, यसै श्वाससँग कनेक्टेड विज्ञान हो स्वर विज्ञान। हामी श्वास इनहेल गर्छौँ, प्राण ऊर्जा हाम्रो शरीरभित्र प्रवेश गर्छ, फेरि हामी श्वास एकछिनभित्र रोकेर फेरि श्वासलाई बाहिर निकाल्छौँ, अनि फेरि हामी भित्रको सबै हैन जुन बाहिर निस्किनुपर्ने एनर्जी हुन्छ, ड्रेनेज एनर्जी, त्यो सबै बाहिर निस्किन्छ। त यो श्वास भित्र जानु र बाहिर जानुलाई स्वर विज्ञान भनिँदैन। यो जुन हाम्रो नोज हामी हेर्दैछौँ, हामी आफ्नो नाक हेर्दैछौँ, यहाँ जुन दुईवटा प्वाल छ, छिद्र छ, त हाम्रो दाहिने हात, सबैजना दाहिने हात उठाउनुहोस्, दाहिने हात, यो जुन दाहिने हात छ यतापट्टि पनि एउटा हाम्रो नाकमा प्वाल छ र देब्रे हात लेफ्ट, यहाँ पनि हाम्रो नाकमा एउटा प्वाल छ हैन। त दाहिने छिद्रबाट, दाहिने प्वालबाट, राइट नोस्ट्रिलबाट जुन श्वास बाहिर निस्किन्छ त्यसले के भन्छ, लेफ्ट नोस्ट्रिलबाट जुन श्वास बाहिर निस्किन्छ त्यसले के भन्छ? राइट नोस्ट्रिलबाट श्वास निस्किने बेलामा हामीले कुन काम गर्ने, कुन काम नगर्ने, लेफ्ट नोस्ट्रिलबाट श्वास निस्किने बेलामा हामी कुन काम गर्दा धेरै बढी लाभ हुन सक्छ, कुन काम गर्दा हामीलाई घाटा हुन सक्छ, यसको बारेमा जुन व्यवस्थित ज्ञान छ त्यसलाई स्वर विज्ञान भनिन्छ। जीवनको कुनै पनि एरियामा हामी केही पनि गर्दा, जस्तै हामी एस्ट्रोलोजीको आधारमा पात्रो हेर्छौँ, ज्योतिषी कहाँ जान्छौँ, वास्तुको लागि तपाईँ म कहाँ आउनुहुन्छ साइन्टिफिक वास्तु सिक्नको लागि, हैन? त यो वास्तु र एस्ट्रोलोजीको हेल्पले तपाईँ जसरी कुन काम कहिले गर्ने, नगर्ने, कसरी गर्ने, अब यो सबै कुरा स्वर विज्ञानमा अलरेडी छ। स्वर विज्ञानको मान्यता के छ भने कि तपाईँ स्वर चेक गरेर तपाईँ आफ्नो स्वरको आधारमा तपाईँ आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई नियमित रूपमा सञ्चालन गर्ने बानी बनाउनुहोस्। यदि कुनै पनि व्यक्ति आफ्नो डे टु डे लाइफमा स्वरलाई चेक गरेर, स्वरको विज्ञानलाई बुझेर जीवनको हरेक काम, तपाईँको दिमागमा जति काम छ नि, जति काम, सबै कामको लागि स्वर विज्ञानले क्लियरली डिफाइन्ड स्टेप मेन्सन गरिदिएको छ कि कुन काम कुन स्वरमा गर्ने र कुन काम कुन स्वरमा नगर्ने, कुन काम कुन स्वरमा गर्दा कस्तो रिजल्ट निस्किन्छ, कुन काम कुन स्वरमा गर्दा रिजल्ट निस्किँदैन, कुन स्वरमा कुन काम गर्दा त्यो काममा बढी च्यालेन्जेस आउन सक्छ, प्रब्लम आउन सक्छ र कुन काम कुन स्वरमा गर्दा धेरै चाँडै हामी त्यस कामलाई सम्पन्न गर्न सक्छौँ। यी सम्पूर्ण कुराको ज्ञान स्वर विज्ञानमा छ। स्वर विज्ञानमा त यो तपाईँ हाम्रो बडीको एउटा राइट पार्ट छ र हाम्रो बडीको लेफ्ट पार्ट छ। यो राइट पार्टको होल बडीलाई हाम्रो राइट नोस्ट्रिलले ड्राइभ गर्छ र बडीको लेफ्ट पार्टको होल अर्ग्यानलाई हाम्रो लेफ्ट नोस्ट्रिलले, देब्रे जुन नाकको प्वाल छ जहाँबाट यो लेफ्ट नोस्ट्रिलबाट जुन हामी श्वास लिन्छौँ र छोड्छौँ, राइट नोस्ट्रिलबाट श्वास लिन्छौँ र छोड्छौँ, यो श्वासको साइन्स, लेफ्ट र राइट नोस्ट्रिलको श्वासको साइन्स नै स्वर विज्ञान हो कि कुन नोस्ट्रिल एक्टिभ हुँदा, अब हेर्नुहोस् श्वास त दुवै नोस्ट्रिलबाट आउँछ। अहिले भर्खरै मैले के भने कि राइटबाट श्वास आउँछ भने कुन काम गर्ने या कुन काम नगर्ने, लेफ्टबाट श्वास चल्दैछ भने कुन काम गर्ने या कुन काम नगर्ने। तपाईँ भन्नुहुन्छ दुवैबाट चल्दैछ, दुवैबाट चल्छ, तर यसलाई हामी अलिकति अझै मजाले इलाबोरेट गरेर बुझौँ। अहिले फेरि म स्वरको बारेमा भन्छु। अधिकांश व्यक्तिलाई माइन्डमा के हुन्छ भने कि यो स्वर विज्ञान जुन छ त्यो शिव स्वरोदय शास्त्रबाट आएको छ, जबकि यो गलत हो। शिव स्वरोदय शास्त्रबाट यो आएको होइन, यो आएको हो विज्ञान भैरव तन्त्रबाट। 112वटा मेडिटेसनको टेक्निक, 112वटा ध्यानको विधि भगवान शिवले विज्ञान भैरव तन्त्रमा व्याख्या गर्नुभएको छ। त्यही 112वटा टेक्निक मध्ये एउटा टेक्निक विपश्यना हो, त्यहाँ पनि श्वासमै हामी काम गर्छौँ। त्यही 112वटा टेक्निक मध्ये तपाईँ संसारको कुनै पनि मेडिटेसनको मोडेल यदि हेर्नुहुन्छ भने त्यो सारा मोडेल विज्ञान भैरव तन्त्रभित्र नै पर्छ। तपाईँ ओशोको मेडिटेसनको कुरा गरिहाल्नुहोस्, तपाईँ ओम शान्तिको मेडिटेसनको कुरा गरिहाल्नुहोस्, हैन, तपाईँ जीवन विज्ञानको मेडिटेसनको कुरा, कुनै पनि वर्ल्डमा कुनै पनि स्पिरिचुअल कम्युनिटीले यदि मेरो मेडिटेसनको मोडेल फरक छ, मेरो मेडिटेसनको मोडेल फरक छ, सबैको मेडिटेसनमा श्वास आउँछ नै, ब्रिद हुन्छ नै, बिना श्वास बिना ब्रिदको कुनै पनि मेडिटेसन पोसिबल छैन। र हरेक मेडिटेसन मोडेल कहाँबाट उठाइएको छ भने विज्ञान भैरव तन्त्रबाट उठाइएको छ। 112वटा मेडिटेसनको ब्रिदिङको साइन्सको व्याख्या गरिएको छ र त्यसै विज्ञान भैरव तन्त्रमा स्वर विज्ञानको पनि व्याख्या गरिएको छ। र यो स्वर विज्ञान र विज्ञान भैरव तन्त्र जुन बनेको छ यो भगवान शिव र माता पार्वतीको लाइभ डिस्कसनबाट, जस्तै भगवान श्री कृष्ण र अर्जुनको संवादबाट गीता बनेको छ, त्यस्तै यो विज्ञान भैरव तन्त्र अथवा स्वर विज्ञान भगवान शिव, गुरुदेव शिव र माता पार्वतीको कन्भर्सेसनबाट यो बनेको छ। र त्यसै विज्ञान भैरव तन्त्रको यस मोडेललाई फेरि उठाएर कपी गरेर जुन अर्को ठाउँमा राखेको छन् त्यसलाई शिव स्वरोदय शास्त्रको रूपमा व्याख्या गरिएको छ।
तपाईँ सबैलाई यस कुरामा क्ल्यारिटी रहोस्, कन्फ्युजन नहोस्। शिव स्वरोदय शास्त्र भन्ने पनि किताब तपाईँ मार्केटमा पाउनुहुन्छ, तर त्यो कहाँबाट तानिएको छ? विज्ञान भैरव तन्त्रबाट तानिएको छ। र यसको बारेमा इन डिटेल विज्ञान भैरव तन्त्रमा चर्चा गरिएको छ र त्यसैले अझै सिम्पल ल्याङ्ग्वेजमा एक्सप्लोर गरेर विभिन्न व्यक्तिहरूले शिव स्वरोदय, भगवान शिवले स्वरको बारेमा, उदय स्वरको बारेमा, अस्त स्वरको बारेमा बोलेको कुरालाई शिव स्वरोदयबाट तपाईँ कहीँ सुन्नुभएको होला, कहीँ पढ्नुभएको होला, कुनै म्यासेज होला। ठिक छ। यो स्वर विज्ञान प्रकृतिसँग, प्राकृतिक ऊर्जासँग, कस्मिक वेभसँग, युनिभर्ससँग कम्युनिकेट गर्ने साइन्स हो। हामी एउटा धेरै सकारात्मक ऊर्जासँग, हामी एउटा दैवीय शक्तिसँग, हामी आफ्नो इन्ट्युटिभ पावरलाई इन्ह्यान्स गरेर युनिभर्सल एनर्जीसँग, युनिभर्सल औरासँग, युनिभर्ससँग नजिक जाने, त्यससँग कम्युनिकेट गर्ने जुन विज्ञान छ, त्यो विज्ञान नै के हो? स्वर विज्ञान हो। यसबाट त्यो पावरलाई यसले डेभलप गर्छ। अब यसको सबभन्दा मेजर कुरामा हामी प्रवेश गर्दै गर्दा हामी सबैजनालाई हाम्रो मनभित्र एउटा डिजायर छ। हाम्रो मनभित्र डिजायर के छ भने कि ह्याप्पी लाइफ के हो, सक्सेसफुल लाइफ के हो। र हामी सबैजना ह्याप्पी लाइफ र सक्सेसफुल लाइफ बाँच्न चाहेको छौँ, अलरेडी बाँची पनि रहेको छौँ। मेरो ह्याप्पी लाइफको बारेमा फरक धारणा होला, तपाईँको ह्याप्पी लाइफको बारेमा फरक धारणा होला। हामी सबैको व्यक्तिगत रूपमा माइन्डसेट फरक फरक हुन सक्छ कि मेरो लागि ह्याप्पी लाइफ भनेको यो हो, मेरो लागि ह्याप्पी लाइफ भनेको यो हो। बट इन एभरेज सामान्य रूपमा, र हामीले यो कोभिडको पनि समयमा यो कुरा हामीले सिक्न पायौँ कि हेल्दी बडी, यदि शरीर मेरो स्वस्थ छ र माइन्ड मेरो फिट छ, active mind and healthy body, यो हेल्दी ह्युमन बिइङको सिम्टम हो। र सबभन्दा ठुलो ह्याप्पिनेस, सबभन्दा ठुलो सफलता जीवनको यो दुईटा कुरा ठिक छ भने, फिट छ भने हामी जतिसुकै लसमा गए तापनि, हामी जतिसुकै तल झरे तापनि हामी फेरि एकदमै ऊर्जाको साथ जीवनमा अगाडि बढ्नको लागि कुनै पनि समयमा जान सक्छौँ। यसको लागि यो दुईवटा फ्याक्टर हाम्रो के हुनुपर्छ भने फुल ब्यालेन्स हुनुपर्छ। र स्वर विज्ञानले सबभन्दा बढी यदि तपाईँको लाइफको कुनै एरियालाई इम्प्रुभ गर्छ भने तपाईँको लाइफको सबभन्दा मेजर एरिया जसलाई इम्प्रुभ गर्छ त्यो तपाईँको हेल्थ। स्वर विज्ञानबाट अद्भुत फाइदा तपाईँको हेल्थलाई छ र स्वर विज्ञानबाट अद्भुत फाइदा तपाईँको कन्सियस माइन्ड र सबकन्सियस माइन्ड, जुन म एनएलपीमा, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङमा, यदि तपाईँ कोही सिबिटीको प्र्याक्टिसनर हुनुहुन्छ, हिप्नोसिसको प्र्याक्टिसनर हुनुहुन्छ, माइन्डको साइन्ससँग रिलेटेड जति पनि मोडेल छ, subconscious programming, cognitive behaviour therapy, हैन, mind programming, NLP, neuro linguistic, hypnosis, यो each and every related to mind। त स्वर विज्ञानको यदि तपाईँसँग टेक्निक छ भने तपाईँ ल अफ एट्र्याक्सनको धेरै राम्रो प्र्याक्टिसनर बन्न सक्नुहुन्छ। स्वर विज्ञानको टेक्निक तपाईँलाई थाहा छ भने तपाईँ सबकन्सियस माइन्डलाई इन्टेन्सन दिने, प्रोग्रामिङ दिने एउटा राम्रो प्र्याक्टिसनर बन्न सक्नुहुन्छ। सो फिजिकल बडी र मेन्टल फिटनेस, यो दुईवटाको सबभन्दा बढी हामी बेनिफिट एडभान्टेज लिन सक्छौँ स्वर विज्ञानको माध्यमबाट। अब यो दुईवटा कुरालाई, माइन्ड र बडीलाई फुल्ली फिट र एक्टिभ राख्नको लागि यो हाम्रो सफलताको आधार त हो, तर यसको लागि के हुन्छ भने यो सक्सेस मन्त्र हाम्रो लागि हो। यो दुईटा कुरा हाम्रो फुल ब्यालेन्स छ भने बिजनेसमा, लाइफमा, रिलेसनसिपमा जति च्यालेन्ज आए तापनि हामी हरेक चुनौतीलाई, समस्यालाई बिस्तारै बिस्तारै समाधान गर्न सक्छौँ। तर माइन्ड यदि हाम्रो डिस्टर्ब भयो र हाम्रो फिजिकल बडी यदि डिस्टर्ब भयो भने हामी सबै कुरा गुमाइदिन्छौँ। यो हामीलाई कोभिडले पनि सिकाइसकेको छ। कोभिडमा हामी जग्गा बेच्न तयार थियौँ, घर बेच्न तयार थियौँ, कुन कुरालाई बचाउनको लागि? बडीलाई, हेल्थलाई, माइन्डलाई, शरीरलाई, जीवनलाई। र यसलाई सबभन्दा बढी यदि ऊर्जा, सबभन्दा बढी यदि फिटनेस कसैले दिन्छ भने मात्रै त्यो एउटा मोडेल हो स्वर विज्ञान, यदि हामी यसको साधना प्र्याक्टिस गर्न सक्यौँ भने। त यो स्वर विज्ञानको सक्सेस मन्त्राको लागि सबभन्दा मेजर पार्ट जुन छ, मेजर मोडेल जुन छ, त्यो मेजर मोडेल के भन्छ भने तपाईँ स्वर विज्ञान यदि राति गएर सुन्नुहुन्छ, तपाईँ दिनभरि काम गरेर राति आउनुहुन्छ, युट्युबमा ओपन गर्नुहुन्छ अनि स्वर विज्ञानको बारेमा सुन्नुहुन्छ, अनि तपाईँ स्वर चेक गरेर यो काम म चन्द्र नाडीमा गर्छु, यो काम म सूर्य नाडीमा गर्छु, त्यसले कुनै पनि बेनिफिट तपाईँलाई खासै हुँदैन, हुँदै हुँदैन। स्वर विज्ञानको एडभान्टेज तपाईँले लिनको लागि तपाईँको एउटा ह्याबिट बन्नुपर्छ र ह्याबिट के हुनुपर्छ भने सनराइज हुनुभन्दा अगाडि जुन व्यक्तिले नाडी शोधन, जुन व्यक्तिले स्वर साधना, स्वर योगा, स्वर साधना, स्वर योगा र नाडी शोधन, यो तीनवटा कुरा सनराइज हुनुभन्दा अगाडि यदि कुनै व्यक्ति केही समयसम्म, लामो समयसम्म प्र्याक्टिस गरेको छ अनि मात्रै ऊ आफ्नो चन्द्रनाडी, सूर्यनाडी, लेफ्ट नोस्टिल, राइट नोस्टिल को श्वाससँग कम्युनिकेट गर्न सक्छ। तर यदि मेरो ह्याबिट, यदि मेरो बानी, मेरो ह्याबिट जुन छ, मेरो बानी जुन छ, त्यो सनराइज पछि उठ्ने मेरो बानी छ। सूर्य उदय भइसकेपछि अनि म बेडबाट उठ्छु, त्यसपछि म स्वर चेक गर्छु, मेरो कुन स्वर चल्दैछ, चन्द्र चल्दैछ कि सूर्य चल्दैछ। यो ट्रेनरले त भनेको छ कि चन्द्रमा पैसा नसमात्नु, सूर्यमा बिक्री नगर्नु, अथवा चन्द्रमा यो गर्नु, सूर्यमा यो गर्नु। तपाईँ त्यो गर्नुहुन्छ, आप त पाउनुहुन्छ कि लाभ कुनै भइरहेको छैन। किन भइरहेको छैन भने यदि हामी सनराइज पछि बेडबाट उठ्छौँ, यदि हामी नाडी शोधन गरेको छैनौँ, यदि हामी स्वर योगा गरेको छैनौँ, स्वर साधना गरेको छैनौँ, त किताबमा पढेर कि चन्द्र नाडीबाट पानी मात्रै पिउनुहोला, सूर्य नाडीबाट खाना मात्रै खानुहोला, तर साधना तपाईँको छैन, तपाईँ सूर्य नाडीबाट खाना खाए पनि कुनै खासै चमत्कार, ठुलो चमत्कार तपाईँ पाउनुहुन्न, सामान्य नै रहन्छ। चमत्कार कति बेला हुन्छ? जब तपाईँको एउटा ह्याबिट फर्मेसन हुन्छ बिफोर सनराइज। तपाईँ यदि आफ्नो लाइफमा एउटा साधना, र यो तपाईँलाई वर्षमा एकपटक गर्नु छ, हामीले स्वर विज्ञानको एडभान्स कोर्स 21 डेजको कोर्स, एउटा नयाँ वर्षलाई हामी एउटा नयाँ लर्निङ, नयाँ कमिटमेन्टको साथ हामी आउने साललाई मोर सक्सेसफुल इयर बनाउनको लागि लगातार हामी 20 डेज के गर्छौँ, बिहान 5:30 देखि 6:30 यो टाइममा हामी जुन साधना गर्छौँ, प्र्याक्टिस गर्छौँ, यसबाट के हुन्छ भने हामी प्रकृतिको तालमेलमा आउँछौँ, हामी आफ्नो नाडी शोधन गर्छौँ, हाम्रो आफ्नो ब्रिदिङ प्याटर्न के हुन्छ भने फुल्ली पोजिटिभ र एनर्जेटिक हुन्छ। त्यसपछि हामी यदि स्वरको प्रयोग गरेर हामी आफ्नो बिजनेसमा, व्यापारमा, हेल्थमा, मेन्टल फिटनेस, फिजिकल फिटनेसको लागि केही गर्छौँ भने हामी रिजल्ट हेर्न पाउँछौँ। त्यसकारण सक्सेस ह्याबिटमा लुकेको हुन्छ। ह्याबिटमा यदि मानौँ मलाई यो स्वर योगा, स्वर साधनाको म बिहानको ह्याबिट बनाउन सक्दिनँ, मसँग हजारवटा बहाना छ कि सायद म बिहान रेगुलर उठ्न सक्दिनँ, त तपाईँ स्वर विज्ञानको किताब पढेर, युट्युबमा स्वर विज्ञानको टेक्निक सिकेर तपाईँ जति पनि फु फा नाकबाट जति तपाईँ हावा फालिहाल्नुहोस्, त्यसबाट खासै एडभान्टेज तपाईँलाई आउँदैन, न कसैले आएको छ न आउँछ। क्लियर? यहाँसम्म क्लियर? सो स्वर विज्ञान यसको लागि सबभन्दा आवश्यक यदि कुनै कुरा छ भने तपाईँको मर्निङ ह्याबिट। अब तपाईँलाई 365 दिन यही टाइममा साधना गर्नु छैन, वर्षमा तपाईँ ह्याबिट बनाउनुहोस् कि 21 डेज। जस्तै मानौ तपाईँ यसपटक सिकिहाल्नुहुन्छ, रेकर्डिङ तपाईँसँग लामो समयको लागि रहन्छ, नोट्स बनाइहाल्नुहुन्छ, तपाईँ आफ्नो पिडिएफ पाइहाल्नुहुन्छ, त आजीवन तपाईँ लाइफ टाइम तपाईँ त्यसलाई हेरेर प्र्याक्टिस गर्ने हो, युज गर्ने हो। र एकपटक तपाईँ एउटा रिदममा आइसकेपछि लामो समयसम्म तपाईँको त्यो पार्ट भइरहन्छ। अब हामी फटाफट आजको नयाँ लर्निङमा जाउँ। स्वर विज्ञान अलरेडी हाम्रो शरीरमा 72,000 प्रकारको नाडी छ। यो नाडीको विज्ञानले, हैन, यो योगको विज्ञानले, प्राणायामले भन्छ, हैन। अब यसको कुनै वैज्ञानिक आधार छैन, तर विज्ञानले पनि मान्दैछ कि हाम्रो बडीभित्र मेरिडियन पोइन्टहरू छ। त्यसैको आधारमा एक्युप्रेसर, एक्युपञ्चर, यो जुन दुईटा मोडेल डेभलप भएको छ नि, यो नाडीकै आधारमा डेभलप भएको छ। त यो जुन हामी 72,000 नाडी भन्छौँ र त्यसमध्ये अति प्रमुख यो तीनवटा जुन नाडी छ, इडा नाडी, पिङ्गला नाडी र सुषुम्ना नाडी, यो तीनवटा नाडी भनेको के हो? रगत बग्ने, ब्लड सर्कुलेट हुने नाडी होइन। यो नाडी के हो? हाम्रो शरीरभित्र प्राण ऊर्जा, एनर्जी, प्राण ऊर्जा ट्राभल गर्ने जुन बाटो छ, vital force of life energy travel गर्ने जुन बाटो छ, त्यो हाम्रो नाडी हो। यदि हामी आफ्नो फिजिकल बडीलाई, शरीरलाई दुई चार टुक्रा गर्छौँ भने हामीलाई कहीँ पनि इडा नाडी, पिङ्गला नाडी नजर आउँदैन, नजर आउँदैन। जस्तै तपाईँ मोबाइल चलाउने बेलामा के भन्नुहुन्छ भने, जुन तपाईँको सफ्टवेयर ओपन हुन्छ एन्ड्रोइड वा आइओएस, त तपाईँ मोबाइललाई जब दुई टुक्रा गरिदिनुहुन्छ त त्यहाँ तपाईँ कुनै पनि प्रोग्राम पाउनुहुन्न, पाउँदै पाउनुहुन्न, किनकि त्यसलाई फिजिकली हामी टच गर्न सक्दैनौँ सफ्टवेयरलाई। त्यसरी नै नाडी जुन हाम्रो शरीरभित्र हुन्छ, यो एउटा प्राण ऊर्जा ट्राभल गर्ने बाटो हो, एनर्जी ट्राभल गर्ने पोइन्ट हो र एनर्जीको हजारौँ लाइन जहाँ इन्टरसेक्ट हुन्छ त्यही चक्राज बन्छ, त्यही मेजर पोइन्टहरू मेरिडियन पोइन्टको रूपमा आउँछ। त अहिले हामी त्यति अहिले चक्राजको बारेमा र मेरिडियन पोइन्टको बारेमा इन डिटेल कुरा नगरौँ, बस यति सिम्पली बुझौँ कि हाम्रो शरीरमा 72,000 प्रकारको नाडी शास्त्रले भनेको छ। अहिले विज्ञानले पनि त्यसलाई मान्न थालेको छ, तर 100% प्रुभन फ्याक्ट साइन्टिफिक एप्रोचमा नाडीको बारेमा छैन। तर तपाईँ युट्युबमा जानुहुन्छ भने इस्टर्न कम्युनिटीको मान्छेभन्दा बढी वेस्टर्न कम्युनिटीको मान्छेले चक्र साधना, नाडी साधना यसको बारेमा बोल्दैछ। यसको मतलब यस मोडेलको बारेमा वर्ल्ड वाइड ट्रस्ट, विश्वास, रिजल्ट बढ्दै गइरहेको छ। अब यो जुन स्वर विज्ञान छ, यो तीनवटा नाडीसँग जोडेको विज्ञान हो। जस्तै हामी सबैजना आफ्नो लेफ्ट ह्यान्ड उठाउनुहोस्, लेफ्ट ह्यान्ड, लेफ्ट, देब्रे, देब्रे, यो देब्रे साइडको जुन हाम्रो नाक छ नि, नाक, यो नाकको दुईटा प्वाल, त यो देब्रे लेफ्टतिरको जुन प्वाल छ यसलाई हामी चन्द्र नाडी भन्छौँ, इडा नाडी भन्छौँ, लेफ्ट। र राइट ह्यान्ड उठाउनुहोस्, राइट ह्यान्ड उठाउनुहोस्, राइट ह्यान्डतिरको जुन हाम्रो नाकको प्वाल छ यसलाई हामी पिङ्गला नाडी भन्छौँ, सूर्य नाडी। लेफ्ट, यो मेरो लेफ्ट हो, लेफ्ट चन्द्र भयो, राइट सूर्य भयो। लेफ्ट ह्यान्ड चन्द्र नाडी, राइट ह्यान्ड सूर्य नाडी। यति त एकदम क्लियर छ। राइट सूर्य, लेफ्ट चन्द्र। र यो बिचको जुन पार्ट छ, यो बिचको जुन पार्ट छ, जुन हाम्रो स्पाइनवाला पार्ट छ, यो बिचको जुन पार्ट छ, यो बिचको पार्ट, स्पाइनवाला पार्ट हाम्रो मेरुदण्ड, जहाँबाट मेन स्पिरिचुअल एनर्जीको फ्लो हुन्छ, यो हाम्रो सुषुम्ना नाडीको बाटो। यो तीनवटा नाडीको बाटो। अब हामी सूर्य स्वर कसलाई भन्ने त हामी आफ्नो राइट ह्यान्ड, दाहिने हाततिरको नाकको प्वालबाट जुन ब्रिथ बाहिर निस्किन्छ सूर्य स्वर भयो। लेफ्ट नोस्टलबाट जुन ब्रिथ बाहिर निस्किन्छ चन्द्र स्वर भयो। अब सुषुम्ना स्वर कसलाई भन्ने त अब हामी how to check नाडी, यसलाई पहिला सिकिहालौँ, हामी नाडी चेक कसरी गर्ने। हेर्नुहोस्, हामी आफ्नो यसरी हात, तपाईँ यहाँ हात यसरी बनाउनुहोस् त, हिमालयको पहाड जस्तो, नाकमाथि यसरी दुवै हात ल्याउनुहोस् त, सबैजना यसरी हात गर्नुहोस् त, यसरी गर्नुहोस्, मलाई हेर्दै हुनुहुन्छ। अनि तपाईँ के गर्नुहोस्, श्वास जोरले बाहिर फाल्नुहोस्। हात यसरी ओपन होइन, यसरी बनाउनु, पुरै हल्का मात्रै जोरले श्वास फाल्नुहोस् र फिल गर्नुहोस् कि कुन प्वालबाट बढी श्वास बाहिर निस्किँदैछ। हेर्नुहोस्, दुवै प्वालबाट, दुवै नोस्टिलबाट श्वास बाहिर निस्किन्छ, तर फरक के हुन्छ भने एउटा नोस्टिलबाट अलिकति बढी निस्किन्छ, अर्को नोस्टिलबाट अलिक कम निस्किन्छ। श्वास दुवै नोस्टिलबाट बाहिर निस्किन्छ। लिसन केयरफुल्ली, राइटबाट पनि श्वास निस्किन्छ, लेफ्टबाट पनि श्वास निस्किन्छ। तर तपाईलाई ध्यान के दिनु छ, कुन प्वालबाट बढी हावा बाहिर निस्किरहेको छ, कुन प्वालबाट बढी श्वास बाहिर निस्किरहेको छ, त्यसलाई सक्रिय एक्टिभ नाडी भनिन्छ।
यदि तपाईको राइट प्वालबाट, राइट नोस्टिलबाट बढी श्वास बाहिर आइरहेको छ भने तपाईको राइट अहिले सक्रिय छ। यदि तपाईको लेफ्ट नोस्टिलबाट बढी श्वास बाहिर आइरहेको छ भने तपाईको लेफ्ट सक्रिय छ। राइट सक्रिय छ त तपाईको सूर्य नाडी अहिले एक्टिभ छ, सूर्य नाडी चल्दैछ। यदि लेफ्टबाट बढी श्वास बाहिर आइरहेको छ भने तपाईको चन्द्र नाडी अहिले सक्रिय छ, चन्द्र नाडी चल्दैछ। त कसैको लेफ्ट होला, कसैको राइट होला, फरक फरक होला। र यो 60 टु 90 मिनटमा चेन्ज भइहाल्छ। अहिले जसको राइट चल्दैछ 1-1.5 घन्टा पछि त्यसको लेफ्ट चल्न थाल्छ। अहिले जसको लेफ्ट चल्दैछ 1 देखि 1.5 घन्टामा त्यो राइटमा परिणत भइहाल्छ। यदि 1 देखि 1.5 घन्टामा तपाईको नाडी परिवर्तन भइरहेको छ भने तपाईको शरीर सामान्य अवस्थामा छ। नयाँ विज्ञान सुन्नुहोला। 1 देखि 1.5 घन्टामा तपाईको स्वर परिवर्तन भइहाल्छ भने तपाईको शरीर ठिक छ, नर्मल छ। तर तपाई अहिले पनि चेक गर्नु हो त तपाईको सूर्य नाडी नै छ, 2 घन्टा पछि पनि सूर्य नाडी नै छ, 2 घन्टा पछि पनि सूर्य नाडी नै छ, म्याक्सिमम टाइम तपाईको होल डे सूर्य नाडी नै छ भने बुझ्नुहोला कि मेरो physical fitness, physical body, mental बडीमा कहीँ न कहीँ एनर्जीको लेभलबाट प्रब्लम सुरु भइसकेको छ। अब कसैलाई पिनास छ, नाकमा घाउ छ, समस्या छ, त्यो एक्सेप्सनल कुरा भयो, त्यसलाई हामी अहिले प्रमुखता नदिने। त्यसको लागि त कुनै न एउटा कुनै एउटा बन्दै रहन्छ, त्यसकारण त उसलाई पिनास भएको छ, बडीमा प्रब्लम छ। यो अहिले हामी नर्मल मान्छेको कुरा गर्दैछौँ, ठिक छ? यसलाई नर्मल सेन्सबाट तपाईँ बुझ्ने हो। तपाईँ आफ्नो आउने समय केही मेरो गडबड हुन सक्छ, मेरो आउने समय अलिकति नराम्रो हुन सक्छ, केही दुर्घटना हुन सक्छ, यो तपाईँलाई स्वरले भनिदिन्छ। कसरी भनिदिन्छ? यदि मानौ दिनभरि मेरो एउटै स्वर छ, स्वर परिवर्तनै भएको छैन, त बुझ्नुहोला कुनै डेन्जरको सिम्टम आउँदैछ, तपाईँलाई सावधान हुनु छ। लगानी गर्नुभन्दा पहिला सावधान हुनु छ, महत्त्वपूर्ण निर्णय लिनुभन्दा पहिला तपाईँलाई सावधान हुनु छ। कुनै महत्त्वपूर्ण सपरिवार ट्राभलमा जाँदै हुनुहुन्छ, त्यहाँ तपाईँलाई सावधानी बरत्नु छ, एलर्ट हुनु छ। तपाईँ आफ्नो बिजनेस व्यापारलाई एक्सप्यान्ड गर्ने कुनै मेजर डिसिजन लिँदै हुनुहुन्छ, त्यहाँ तपाईँलाई एलर्ट हुनु छ, किनकि अलिकति यो टाइमिङ ठिक चलेको छैन। यदि कुनै एउटा स्वर निरन्तर रूपमा आइरहेको छ भने 1 देखि 1.5 घन्टामा नर्मली स्वर परिवर्तन हुनुपर्ने, तर एक दिन दुई दिनसम्म या त तपाईँको चन्द्रै स्वर एक्टिभ छ या त तपाईँको स्वरै स्वर एक्टिभ छ भने, सूर्य स्वर नै एक्टिभ छ भने त तपाईँ 100% बुझ्नुहोस् कि कुनै न कुनै अलिकति सिम्टम मलाई कहानी कहीँ न कहीँबाट मलाई कुनै ब्याड न्युज यसले दिन सक्छ है, अलि मलाई सावधान हुनुपर्छ, मलाई एलर्ट हुनुपर्छ र मलाई स्वरमा काम गर्नुपर्छ, मैले स्वरलाई सफा गर्नुपर्छ, मैले नाडीलाई शोधन गर्नुपर्छ, मैले यो बिग्रेको स्वरको तालमेल मिलाउनुपर्छ। यो भगवानको सिम्टम हो, म्यासेज हो। हेर्नुहोस् कति ठुलो हामी एउटा म्यासेज पाउन सक्छौँ स्वरलाई मात्रै चेक गरेर। र तपाईँ आज र भोलि 2 दिनको फ्री वेबिनार पछि हेर्नुहोला कि तपाईँ यो स्वरको साधना, मतलब यो 2 दिनको टेक्निकलाई तपाईँ मात्रै युज गर्दै गर्दा जुन आज मैले अहिले भने, तपाईँ पाउनुहुन्छ कि मेरो 2 दिन 3 दिन लगातार एउटै स्वर छ भने त्यो टाइममा या त तपाईँको बिजनेस व्यापारमा कुनै सानोतिनो प्रब्लम आउँछ या ठुलो प्रब्लम आउँछ, लाइफसँग रिलेटेड, हेल्थसँग रिलेटेड, रिलेसनसिपसँग रिलेटेड, जीवनको कुनै न कुनै एरियामा कुनै न कुनै च्यालेन्जेस आउने सम्भावना 99% रहन्छ। त हामीले एलर्ट के भइहाल्नु छ? स्वरलाई साधना गर्नु छ, स्वरलाई परिवर्तन गर्नु छ, स्वरको तालमेल जुन बिग्रेको छ त्यसलाई तालमेलमा ल्याउनु छ। यो टेक्निक नम्बर 1। क्लियर? क्लियर? हात उठाइदिनुहोस्, thumbs up, thumbs up, thumbs up, show your thumbs ups. Technique number 1। So अब त चन्द्र स्वर एक्टिभ छ कि सूर्य स्वर एक्टिभ छ हामी बुझिहाल्यौँ। अब हामी कसरी बुझ्ने कि सुषुम्ना नाडी, सुषुम्ना स्वर मेरो एक्टिभ छ? सुषुम्ना भन्नाले जब तपाईँ स्वर चेक गर्नुहुन्छ त तपाईलाई राइटबाट बढी श्वास आइरहेको छ कि लेफ्टबाट बढी श्वास आइरहेको छ, तपाईलाई फरकै तपाई पत्ता लगाउन सक्नुहुन्न। तपाई एकदमै अलिकति पनि फरक पाउन सक्नुहुन्न। तपाईलाई के लाग्छ, दुवैमा त बराबरै छ, जति श्वास राइटबाट छ त्यतिकै श्वास लेफ्टबाट छ, त दुवैबाट बराबर छ भने त्यसलाई भन्छ सुषुम्ना नाडी एक्टिभ छ। तपाई जति चेक गरे पनि तपाईले पत्ता लागिरहेको छैन, यसको मतलब अहिले सुषुम्ना नाडी चल्दैछ। सुषुम्ना नाडीको टाइमिङ 10 सेकेन्डदेखि म्याक्सिमम 2-3 मिनटसम्म रहन्छ। सुषुम्ना नाडीको समय 10 सेकेन्डदेखि लिएर अधिकतम 2-3 मिनटसम्म रहन्छ नर्मल अवस्थामा। त 10 सेकेन्डदेखि लिएर 2-3 मिनटसम्ममा जति बेला सुषुम्ना नाडी चल्दैछ, यसको मतलब स्वर चेन्ज हुने बेला छ। मानौ मेरो चन्द्र स्वर सक्रिय छ, त 1.5 घण्टा पछि कुन स्वर सक्रिय हुन्छ? सूर्य स्वर। त चन्द्र स्वरबाट जब एनर्जी सूर्य स्वरमा सिफ्ट हुन थाल्छ त 10 सेकेन्डदेखि लिएर 2 मिनटको लागि बीचमा सुषुम्ना नाडी एक्टिभ भइहाल्छ। बीचमा कुन नाडी एक्टिभ भइहाल्छ? सुषुम्ना नाडी एक्टिभ भइहाल्छ। तपाईलाई एउटा ह्याबिट आजदेखि बनाइहाल्नुहोस् सबैजना। यदि सुषुम्ना नाडी एक्टिभ छ भने, सुषुम्ना नाडी एक्टिभ छ भने इन्भेस्टमेन्टसँग रिलेटेड, मनीसँग रिलेटेड, सेभिङसँग रिलेटेड, ठुलो एमाउन्टसँग रिलेटेड कुनै काम जीवनमा नगर्नुहोला। सानोतिनो पैसाको काम गर्दा फरक परेन, तर तपाईँ 10 लाख 20 लाख कहीँ लगानी गर्दै हुनुहुन्छ, तपाईँ धेरै महत्त्वपूर्ण प्रोपर्टी पर्चेज गर्दै हुनुहुन्छ, आर्थिक कारोबार ठुलो भोल्युममा गर्दै हुनुहुन्छ भने जीवनभरको लागि यो तपाईँ गायत्री मन्त्र लेखिहाल्नुहोस् कि तपाईलाई सुषुम्ना नाडीमा गर्नु छैन, सुषुम्ना नाडीमा गर्नु छैन। हेर्नुहोस् है, तपाईँलाई म सिम्पल इक्जाम्पल दिन्छु। तपाईँ हामी सबैजना, सबैको घरमा हाम्रो एउटा पुरानो परम्परा छ, पुरानो संस्कार छ। संस्कार के छ भने जब तपाईँ हामी हाँछ्यु हाँछ्यु गर्छौँ नि, हाँछ्यु त हामी के भन्छौँ? लक्ष्मी नारायण, ओम नमः शिवाय, हरे कृष्ण हरे राम राम राम, हामी भगवानको नाम लिन्छौँ। जब हामी हाँछ्यु, स्वर विज्ञानमा के भनिएको छ, जब कुनै मान्छे हाँछ्यु त्यति बेला सुषुम्ना नाडी एक्टिभ हुन्छ र सुषुम्ना नाडी एक्टिभ भएको कारणले इमिडिएट के गर्छ? लक्ष्मी नारायण, ओम नमः शिवाय, जय शिव शम्भु, राम राम, बुद्ध बुद्ध, कृष्ण कृष्ण, हरे कृष्ण हरे राम, भगवानको नाम लिन्छ। किनकि स्वर विज्ञानमा क्लियरली यो कुरा मेन्सन छ कि जब तपाईको सुषुम्ना नाडी सक्रिय हुन्छ त तपाई कुनै आध्यात्मिक ऊर्जाको नाम लिनुस्, तपाई कुनै स्पिरिचुअल एनर्जीको नाम लिनुस्। स्पिरिचुअल एक्टिभिटी सुषुम्ना नाडीमा सबभन्दा बढी सहायतापूर्ण हुन्छ। जरुरी छैन कि तपाई प्रत्येक 1.5 घण्टामा सुषुम्ना नाडी चेक गरेर भगवानको नाम लिने, तर सुषुम्ना नाडी चलिरहेको बेलामा तपाईलाई आर्थिक कारोबार, धेरै ठुलो र मेजर कारोबार, यसबाट बचिहाल्नुहोस्। मानौ तपाई स्टक मार्केटमा ठुलो एमाउन्ट इन्भेस्ट गर्दै हुनुहुन्छ, ठुलो एमाउन्ट हाल्दै हुनुहुन्छ, एकपटक चेक गरिहाल्नुहोस्। यदि सुषुम्ना नाडी छ त 2 मिनट वेट गरिहाल्नुहोस्, नाडी चेन्ज हुन दिनुहोस्। अब तपाई 100 रुपियाँको सामान किन्दै हुनुहुन्छ, 2000 को एउटा सामान किन्दै हुनुहुन्छ, त्यहाँ तपाईँले वेट गर्नु छैन। पसलमा जानुभयो, तपाईँलाई कुनै सर्ट मन परिहाल्यो, 2000 सर्टको मूल्य छ, त्यहाँ मानव तपाईँको ध्यान नाडीमा गइहाल्यो, सुषुम्ना नाडी सक्रिय छ। अब त्यहाँ पसलमा गएर काउन्टरमा वेट गर्ने होइन कि मेरो नाडी कति बेला चेन्ज हुन्छ अनि म सर्ट किन्छु। त्यो सानोतिनो काममा तपाईँ त्यहाँ डराउनु पर्ने कुरा छैन। म मेजर इन्भेस्टमेन्टको कुरा गर्दैछु, मेजर सेभिङको कुरा गर्दैछु, हैन, ठुलो आर्थिक कारोबार। यसमा तपाईँ एउटा बानी बनाइहाल्नुहोस्। आज फ्री वेबिनारमा तपाईँको आउने एक वर्ष मिराकल हुन्छ फाइनेन्सियल पार्टमा। र सुषुम्ना नाडी जति बेला एक्टिभ हुन्छ नि, त्यति बेला तपाईँ आफ्नो बारेमा या अरू कसैको बारेमा नेगेटिभ विचार मनमा नल्याउनुहोस्।
कसैको पनि बारेमा तपाईँ सुषुम्ना नाडीको बेलामा तपाईँ आध्यात्मिक काम बाहेक कुनै पनि विचार तपाईँको मनमा रहन्छ, त्यो विचार बलियो भइहाल्छ, बलियो भइहाल्छ। तपाईँ एउटा कुरा ध्यान दिनुहोस्, मानौ घरमा तपाईँ रेडी हुनुभयो श्रीमान श्रीमती, र तपाईँ घरबाट बाहिर निस्किँदै हुनुहुन्छ, तपाईँ ढोकामा जानुभयो, पछिबाट कुनै फ्यामिली मेम्बरले हाँछ्यु, अब तपाईँ घरबाट निस्किने बेलामा कसैले हाँछ्यु गरिदियो भने तपाईँ रुकिहाल्नुहुन्छ। कतिजनाले यसलाई प्र्याक्टिस, कतिजना रुकिहाल्छन्, वेट गर्छन्, अब म एक मिनट पछि घरबाट बाहिर निस्किन्छु। घरबाट निस्किने बेलामा हाँछ्यु गर्नु यो राम्रो मान्यता होइन, हाम्रो परिवारमा चल्दै आएको छ, यो विज्ञान हो यो। किनकि हाँछ्यु गर्दा सुषुम्ना नाडी एक्टिभ हुन्छ र सुषुम्ना नाडीको बेलामा मानव हाँछ्यु गर्ने मान्छेको मनमा यदि कुनै पनि प्रकारको नेगेटिभ भाव छ भने उसको सराउन्डिङमा पनि त्यो भाइब्रेसन फैलिन्छ। त कुनै महत्त्वपूर्ण कामको लागि म घरबाट बाहिर जाँदैछु भने म एक मिनट रुकिहाल्छु, म आफ्नो स्वरलाई अलिकति ठिक गरिहाल्छु, त्यसको प्रभाव पर्छ। स्वर विज्ञानको मोडेल हो यो। यो अलरेडी हाम्रो पूर्वजहरूलाई, हाम्रो सिनियर सिटिजनहरूलाई, हजुरबा हजुरआमाहरूलाई यसको प्र्याक्टिस छ। अब जानेर होला या अन्जानमा होला, तर प्र्याक्टिस घर घरमा यसको छ। यो मान्नुहुन्छ यो प्र्याक्टिस छ? हेलो एभ्री वान, एभ्री वान छ? हात उठाइदिनुहोस्, हात उठाइदिनुहोस्। पर्फेक्ट। त सुषुम्ना नाडी, इडा नाडी, पिङ्गला नाडी, यसलाई हामीले बुझ्यौँ। अब तपाईँलाई म सिधै मेजर पार्टमा अब कहाँ प्रवेश गराउँछु भने यो जुन हामी तीनवटा नाडीको बारेमा बुझ्यौँ, यो नाडीलाई अलिकति अझै इन डिटेल इलेबोरेट गरौँ, अब तपाईँलाई मजा आउँछ। जीवनमा सबभन्दा महत्त्वपूर्ण यदि कुनै कुरा छ भने दुईटा कुरा। इमोसनल इन्टेलिजेन्स कतिजनालाई थाहा छ? Emotional intelligence, how many of you know the word emotional intelligence? अहिले संसारमा टप मोस्ट पपुलर, तपाईँहरू धेरैजना मसँग न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ NLP सिक्नुभएको छ, क्लिनिकल हिप्नोसिस सिक्नुभएको छ, त्यहाँ मैले इमोसनल इन्टेलिजेन्सको बारेमा धेरै कुरा गरेको छु। इमोसनल इन्टेलिजेन्स आजको डेटमा तपाईँ हामी एउटा महत्त्वपूर्ण विषय कुनै जान्नुपर्ने छ भने इमोसनल इन्टेलिजेन्स। इमोसनल इन्टेलिजेन्समा के भन्छ कि तपाईँ हामी ह्युमन बिङ जति पनि एक्सन लिन्छौँ, हाम्रो जति पनि एक्सन हुन्छ नि, हामी जुन काम गर्छौँ, एक्सन लिन्छौँ, हाम्रो हरेक एक्सनको ड्राइभिङ फोर्स इमोसन्स हो। तपाईँ सेभिङ गर्नुहुन्छ, यो तपाईँको एक्सन हो। त तपाईँको एक्सन, सेभिङ गर्ने एक्सन, सेभिङ तपाईँ बढी गर्नुहुन्छ कि कम गर्नुहुन्छ, त सेभिङको पछाडि तपाईँको इमोसन्स कस्तो छ त्यसले इफेक्ट गर्छ तपाईँको एक्सनलाई। तपाईँ खर्च बढी गर्नुहुन्छ, फर इक्जाम्पल तपाईँ एक्सपेन्सेस बढी गर्नुहुन्छ, तपाईँको हातमा कन्ट्रोल छैन, तपाईँलाई श्रीमतीले होइन आमा बुवाले जति भने पनि तपाईँको हातबाट अनावश्यक खर्च बढी भइहाल्छ। त तपाईँको एक्सन हो, बढी खर्च गर्ने त्यो एक्सन हो। त त्यो एक्सन कुनै न कुनै इमोसन्सबाट ड्राइभ हुन्छ, इमोसन्सबाट। इमोसन्स र actions both are interconnected, but every एक्सन्सको driving force emotions हुन्छ। र तपाईँ हामी आफ्नो जीवनमा जति पनि एक्सन्सहरू लिन्छौँ त्यो कुनै न कुनै इमोसन्सबाट ट्रिगर भएर जब तपाईँको एङ्गरको इमोसन्स आउँछ त तपाईँ विवाद गरिहाल्नुहुन्छ, रिलेसनसिप बिगारेर बसिहाल्नुहुन्छ। त हरेक इमोसन्सबाट तपाईँ हामी एक्सन एक्जिक्युट गर्छौँ, तर हामी आफ्नो इमोसन्सप्रति अवेर हुन सकिरहेको हुँदैनौँ। अहिले म भित्र कुन इमोसन्स चल्दैछ र म आफ्नो इमोसन्सलाई कसरी ट्र्याक गर्न सक्छु, म आफ्नो इमोसन्सलाई कसरी ब्यालेन्स गर्न सक्छु, यसमा हामी चुक्छौँ।
पिएचडी स्कोलर पनि आफ्नो इमोसन्सलाई यदि भन्छ कसैले कि म चारवटा विषयमा पिएचडी गरेको छु र म आफ्नो इमोसन्सलाई फुल्ली कन्ट्रोल गरेको छु भने त त्यसमा डाउट छ, जरुरी छैन। यो विषय हो इमोसनल प्रोपर्टीको। त इमोसन्स र एक्सन तपाईँ हाम्रो जीवनको सबभन्दा मेजर कुरा हो। जुन व्यक्ति इमोसन्सलाई ट्र्याक गर्न सक्छ र इमोसन्ससँग एक्सन्सलाई पोजिटिभली अलाइन गर्न सक्छ भने उसको सक्सेस रेट हाई हुन्छ, सक्सेस रेट हाई हुन्छ। मानौ तपाईँलाई रिस उठेको छ, यो इमोसन, रिस एउटा इमोसन्स हो, एङ्गर एउटा इमोसन्स हो, तपाईँलाई त्यो इमोसन्सको बारेमा थाहा भइहाल्यो। अब यदि तपाईँको अवेरनेस थाहा भइहाल्यो कि मलाई रिस उठेको छ, अहिले म भित्र रिसको इमोसन्स छ र यो इमोसन्समा यदि म रिसाउँछु, एक्सन, यदि म रिसाउने एक्सन लिन्छु त कुनै न कुनै कुरा बिग्रिहाल्छ। यदि यो अवेरनेस छ भने इमोसन्स र एक्सन्सलाई हामी ब्यालेन्स गर्न सक्छौँ। त इमोसन्स र एक्सन्सलाई ब्यालेन्स गर्नमा यदि कसैले मास्टर बनाउँछ भने स्वर विज्ञानले बनाउँछ। इमोसन्स र अब तपाईँले सक्ड हुन्छ कि इमोसन्स र एक्सन्स, यो हामी एनएलपीमा सुनेको, सिबिटीमा सुनेको, हिप्नोसिसमा सुनेको, अब यसको फेरि यो अध्यात्मसँग ठुलो कनेक्सन छ। कनेक्सन के छ भने जुन हामी इमोसन्सको कुरा गर्छौँ, जुन हामी एक्सन्सको कुरा गर्छौँ, अल the actions Pingala नाडीले रिप्रेजेन्ट गर्छ, अल the emotions इडा नाडीले रिप्रेजेन्ट गर्छ। यदि मेरो नाडी शोधन भएको छैन, यदि मेरो नाडी, यदि मेरो चन्द्रस्वर, सूर्यस्वर, इडा नाडी, पिङ्गला नाडी इम्ब्यालेन्स छ त मेरो इमोसन्स एकातिर रहन्छ, एक्सन एकातिर रहन्छ। प्र्याक्टिकल लाइफमा, डे टु डे लाइफमा म पसलमा बसेको हुन्छु, क्लाइन्टसँग मैले एकदमै हेल्दी तरिकाले डिल गर्नुपर्ने, एक्सन मेरो हेल्दी हुनुपर्ने, तर मेरो इमोसन्स र एक्सन्स ब्यालेन्स छैन भने त हुनसक्छ मेरो क्लाइन्टको डिलिङ अनहेल्दी हुन्छ, हुनसक्छ मेरो मास डिलिङ अनहेल्दी हुन्छ, हुनसक्छ श्रीमान श्रीमतीको बीचको सम्बन्ध अनहेल्दी हुन्छ। अहिले सबभन्दा ठुलो सम्बन्ध परिवारभित्र रिलेसनसिपको छ। Why? Emotions र एक्सन्सको बीचमा अलाइनमेन्ट नभएर हामी आफ्नो इमोसन्सलाई पनि ट्र्याक गर्न सकिरहेको छैनौँ र हामी आफ्नो सराउन्डिङ, हाम्रो नजिक बसेको फ्यामिली मेम्बरको पनि इमोसन्सलाई हामी बुझ्न सकिरहेको छैनौँ। अहिले छोराछोरी बाआमाभन्दा टाढिँदैछ। चाइल्ड साइकोलोजीले के भन्दैछ, प्यारेन्टिङ साइकोलोजीले के भन्दैछ भने अहिले प्रत्येक घरमा बच्चा प्यारेन्ट्सबाट टाढिँदैछ। वाइ? अहिले प्यारेन्ट्स आफै इमोसनल इम्ब्यालेन्स छ र ऊ बच्चाको इमोसन्सलाई बुझ्न सकिरहेको छैन र बच्चालाई यो फिल हुन्छ कि मेरो इमोसन्स बुझ्ने यो घरमा मेरो बारा आमा छैन, त्यसकारण त्यो गलत सङ्गतमा जान्छ, अरूको सम्पर्कमा गइहाल्छ, बाहिर केटी र केटाको सम्पर्कमा गइहाल्छ। किन गइहाल्छ? उसलाई यो फिल हुन्छ कि यो मान्छेले मेरो इमोसन्स बुझ्दैछ। बल्ल त्यो 12 वर्षको 13 वर्षको हैन बच्चाहरू अहिलेदेखि जुन मानव लभ लेटर लेख्न सुरु गर्छ, माया प्रेमको कहानी पढ्ने बेलामा सुरु गर्छ, त्यसको रुट काउज के छ भने ऊ आफ्नो इमोसन्सलाई महसुस गर्ने घरमा मान्छे पाउँदैन। अनि त्यसपछि घरभन्दा बाहिर कुनै केटा या केटी उसलाई भेट्छ र भन्छ कि म तिमीलाई सबभन्दा बढी माया गर्छु। उसलाई लाग्छ बल्ल मेरो इमोसन्स बुझ्ने कुनै मान्छे मैले जीवनमा पाएँ, हैन, जबकि त्यो सही होइन। तर यो समस्या के छ भने बर्निङ इस्युको रूपमा छ। यहाँ पनि खेल छ चन्द्र नाडी र सूर्य नाडीको, यहाँ पनि छ। फ्यामिली मेम्बरभित्र रिलेसनसिपको इस्यु, बाहिर बिजनेस रिलेसनसिपको इस्यु, क्लाइन्ट नेटवर्किङको इस्यु, आफ्नो कामलाई फैलाउने इस्यु। It means म भित्र मेरो इमोसन्स र एक्सन्सको एनर्जी इम्ब्यालेन्सेज छ र इमोसन्स र एक्सन्सको एनर्जी धेरै चाँडै ब्यालेन्स गर्ने संसारको सबभन्दा शक्तिशाली कुनै पावरफुल मेकानिजम छ भने स्वर विज्ञान। चन्द्रनाडी इमोसन्स, सूर्यनाडी एक्सन्स। अब यसलाई तपाईलाई तालमेल मिलाउने 10 मिनट 20 मिनट फुर्सद छैन जसले पुरा जीवनलाई सुन्दर बनाउँछ, त मलाई यो समझमा आउँदैन फुर्सद के को लागि छ, के को लागि छ। सो सबभन्दा ठुलो कुरा यदि यसले हामीले केही दिन्छ भने हाम्रो मेन्टल फिटनेस, हाम्रो माइन्ड पावर, हाम्रो फिजिकल पावर, यो सबै कुराले यसले एउटा रिदममा ल्याउँछ। अब अर्को धेरै मजाको पार्ट तपाईँ बुझ्नुहोस्। तपाईँ सबैजनाले माइन्डको साइन्सको बारेमा सुन्नुभएको होला, ल अफ एट्र्याक्सनको बारेमा सुन्नुभएको होला कि कन्सियस माइन्डको पावर र सबकन्सियस माइन्डको power. Subconscious mind more powerful हुन्छ रादर देन कन्सियस माइन्ड। हामीले सबकन्सियस माइन्डमा जुन प्रोग्रामिङ गर्छौँ, जुन म्यासेज प्लान्ट गर्छौँ, सबकन्सियस माइन्डले लाइफमा त्यसलाई मेनिफेस्ट गर्छ, रियालिटीमा परिवर्तन गर्छ। अब ध्यानले सुन्नुहोस्, यदि तपाईँ यो कुरा टिपिहाल्नुहोला, इडा नाडीमा, इडा नाडी भन्नाले चन्द्र नाडीमा, चन्द्र नाडीको कनेक्सन सबकन्सियस माइन्डसँग हुन्छ, अवचेतन मनसँग। यदि कुनै मान्छे चन्द्र स्वरमा, चन्द्र नाडीमा सबकन्सियस माइन्डको प्रोग्रामिङ गर्छ, सबकन्सियस माइन्डलाई म्यासेज दिन्छ, सबकन्सियस माइन्डमा स्क्रिप्ट इन्स्टल गर्छ, कुन नाडीमा? इडा नाडीमा, त त्यो म्यासेज धेरै चाँडै मेनिफेस्ट हुन्छ। तर यदि मेरो सूर्य स्वर चलिरहेको छ, मानौ मेरो पिङ्गला नाडी चलिरहेको छ सूर्य स्वर, र सूर्य स्वरमा म आँखा बन्द गरेर सबकन्सियस माइन्ड प्रोग्रामिङ गर्दैछु, हे सबकन्सियस माइन्ड तिमी प्रोग्राम भइहाल, I want this, I want this, मलाई यो ल अफ एट्र्याक्सन चाहियो, म यो एट्र्याक्ट गर्न चाहन्छु। त्यो तपाईँ कुन नाडीमा गर्दै हुनुहुन्छ? पिङ्गला नाडीमा गर्दै हुनुहुन्छ। त सूर्य नाडीमा सबकन्सियस माइन्डको कनेक्सन हुँदैन, किनकि सूर्य नाडीको सम्बन्ध कन्सियस माइन्डसँग छ। यो ठुलो फर्मुला हो, लेखिहाल्नुहोस्। कन्सियस माइन्डसँग छ। चन्द्र नाडीको कनेक्सन सबकन्सियस माइन्डसँग छ। अब यदि मानौ तपाईँको एउटा ह्याबिट जुन हामी 21 डेजको एडभान्स कोर्समा बसेर प्र्याक्टिस गर्छौँ कि कसरी चन्द्र नाडीमा बसेर हामी आफ्नो सबकन्सियस माइन्डलाई प्रोग्रामिङको म्यासेज फाल्ने। एक त नाडीलाई सक्रिय गर्नको लागि टाइमिङ मिल्नुपर्छ पहिला। तपाईँ राति बसेर अथवा दिउँसो तपाईँ युट्युबको रेकर्डिङ सुनेर बिहान तपाईँ यदि प्र्याक्टिस गर्नुहुन्न त यो नाडीको साइन्समा तपाईँ न पैसा लगाउनुहोस् न समय लगाउनुहोस्, क्लियर कट। जसलाई बिहान 40 मिनट उठेर सूर्य उदयभन्दा अगाडि 40 मिनट 21 दिन उठ्ने समय छैन, प्र्याक्टिस गर्ने समय छैन, उहाँ गल्तीले पनि एडभान्स कोर्समा छिर्नु छैन, मतलबै छैन, कामै छैन, तपाईँको समय बर्बाद, पैसा बर्बाद। क्लियर कुरा म भन्दैछु। तपाईँहरू बिचमा अलिकति बडीलाई अलिकति एउटा लामो गएर श्वास तान्नुहोस् सबैजना, भावनामा बगिहाल्नु सबैजना मसँग, तपाईँहरू भावुक भइहाल्नु भएको छ, गजब। अलिकति बडीलाई स्ट्रेच गर्नुहोस्, प्याटर्न ब्रेक गर्नुहोस्, family member pattern break गर्नुहोस्, ह्यान्ड रब गर्नुहोस्, अलिकति बडी तन्काउनुहोस्, बडी तन्काउनुहोस्, बडी तन्काउनुहोस्, प्याटर्न ब्रेक गर्नुहोस्। Pattern break, pattern break. पानीको ग्लासमा अलिकति पानी खानुहोस्। अब हामी फेरि मेजर कुरालाई लर्न गर्छौँ, फेरि मास्टर टेक्निकमा जान्छौँ। अलिकति म पनि तपाईँहरूको साथमा पानी खाइहालौँ। जय शिव शम्भु।
पानी खानु। फिजिकल सेसनको सबै फ्यामिलीमा यहाँ धेरैजना हुनुहुन्छ, यसले यसरी फिजिकल सेसनमा बस्ने जति पनि फ्यामिली पहिल्यै पनि। ओके, यो पानी ब्रेकमा अलिकति हामी एउटा फिजिकल इभेन्टको मोमेन्टलाई सम्झिहाल्यौँ। यहाँ हामी केही फिजिकल मोमेन्टको कुनै कुनै भिडियो क्लिप बिचमा हेर्छौँ। 10 मिनट हामी एडभान्स कोर्सको कुरा गर्छौँ। जसलाई यो फिल हुन्छ कि यो कुनै फिजिकल मुभमेन्टको भिडियो हेर्दा टाइम लस हुन्छ, उसले अहिले तुरन्तै लिभ गरेर बाहिर निस्किहाल्दा हुन्छ, क्विट गरिहाल्नुपर्छ कसैलाई त्यस्तो फिल भयो भने, हैन। डन। अब हामी यस पार्टमा आएको छौँ। यहाँ ध्यान दिउँ, पिङ्गला नाडी र इडा नाडी। सूर्य नाडी पिङ्गला नाडी हो, चन्द्र नाडी इडा नाडी हो। चन्द्रस्वर लेफ्ट चन्द्रस्वर, राइट सूर्य स्वर। तपाईको लाइफमा यसलाई नोट गरिहाल्नुहोस् त, मास्टर टेक्निक हो यो। सूर्य ग्रह सन प्लानेट यदि तपाईको कुण्डलीमा अङ्क ज्योतिषको आधारमा अथवा एस्ट्रोलोजीको आधारमा, न्युमरोलोजीको आधारमा तपाईको सन विक छ, तपाईको सन डिस्टर्ब छ, सनसँग रिलेटेड नम्बर तपाईको डिस्टर्ब छ, त सनको प्लानेटलाई, सूर्य ग्रहलाई इन्ह्यान्स गर्नको लागि सूर्य स्वरले धेरै मद्दत गर्छ, धेरै। लेखिहाल्नु होला। त्यस्तै चन्द्रमा, मुन प्लानेट तपाईको कुण्डलीमा तपाईको अङ्क ज्योतिषको आधारमा बर्थ चार्टमा जुन हामी अङ्क कुण्डली तयार गर्छौँ, लोसो ग्रिडमा अङ्क कुण्डलीमा तपाईको नम्बर 2 चन्द्रमाको नम्बर डिस्टर्ब छ, मिसिङ छ, म्याक्सिमम रिपिट छ, चन्द्रमा डिस्टर्ब छ, नम्बर 2 इम्ब्यालेन्सेज छ, त मुनलाई नम्बर 2लाई चन्द्रमाको क्वालिटीलाई, चन्द्रमाको एनर्जीलाई ब्यालेन्स गर्नको लागि इडा नाडीको हामी सबभन्दा ठुलो बेनिफिट लिन सक्छौँ। सबभन्दा ठुलो बेनिफिट। केही यस्तो एक्टिभिटी छ जसलाई हामी यदि चन्द्र नाडीमा गर्छौँ भने हाम्रो बर्थ चार्टमा जुन नम्बर 2 मिसिङ छ, जुन हाम्रो चन्द्रमाको क्वालिटीमा डिस्टर्बेन्स छ, त्यो पनि इम्प्रुभ हुन्छ, त्यो पनि इम्प्रुभ हुन्छ चन्द्रस्वरमा गर्दा। एउटा सिम्पल म तपाईँलाई फर्मुला बताइदिउँ। तपाईँको कुण्डलीमा या लोसो ग्रिडमा या जतिजना तपाईँहरू यहाँ प्रोफेसनल न्युमरोलोजी कोर्स संस्कार एकाडेमीमा गर्नुभएको छ, ठिक छ, हाम्रो जति पनि न्युमरोलोजीको स्टुडेन्ट हुनुहुन्छ, प्रोफेसनल न्युमरोलोजी 55 डेजको कोर्स गर्ने अहिले कतिजना हुनुहुन्छ वेबिनारमा? हाजिरी लगाउनुहोस्, हात उठाउनुहोस्। प्रोफेसनल न्युमरोलोजी 55 डेजको अङ्क ज्योतिष कोर्स गर्ने यहाँ कतिजना संस्कार एकाडेमीबाट अहिले गर्दै हुनुहुन्छ? हाजिर लगाउनुहोस्। धेरैजना हुनुहुन्छ, गजब। ध्यानले सुनिहाल्नुहोला। यदि तपाईँ जुन क्लाइन्टको न्युमरोलोजी रिपोर्ट बनाउनुहुन्छ, ठिक छ, यदि त्यस क्लाइन्टको बर्थ चार्टमा अङ्क कुण्डलीमा नम्बर 2 मिसिङ छ, या तपाईँ जति बेला उसलाई नम्बर 2 को रेमेडी दिनुहुन्छ कि ल तिमी चन्द्रमाको बीज मन्त्र च्यान्ट गर, त तपाईँलाई अब के भन्नु छ, कि चन्द्र स्वरमा चन्द्रमाको बीज मन्त्र सोमबारको दिन च्यान्ट गर। लेखिहाल्नुहोस्, अङ्क ज्योतिष परिवार लेखिहाल्नुहोस्। जस जसले यहाँ संस्कार एकाडेमीबाट प्रोफेसनल न्युमरोलोजी कोर्स गर्दै हुनुहुन्छ, एउटा मास्टर फर्मुला लेखिहाल्नुहोस्। तपाईँ आफ्नो क्लाइन्टलाई जब रिपोर्ट बनाएर दिनुहुन्छ कि तपाईँको चन्द्रमा नम्बर 2 या त मिसिङ छ या त म्याक्सिमम रिपिटेसनले डिस्टर्बेन्स छ, चन्द्रमालाई ब्यालेन्स गर्नुपर्छ। र जब तपाईँ बीज मन्त्रको सिफारिस गर्नुहुन्छ त तपाईँले के भन्नु छ? चन्द्र स्वरमा सोमबारको दिन चन्द्रमाको बीज मन्त्र च्यान्ट गर्नु छ। सुपर रिजल्ट दिन्छ, सुपर रिजल्ट। अब सेम तपाईँले टेक्निक एडभान्स कोर्समा हामी यसको बारेमा अझै अलिकति इन डिटेल कुरा गर्छौँ, हैन, इन डिटेल नै धेरै इन डिटेल, तर यो टेक्निक लेखिहाल्नुहोस्। दोस्रो, यदि कसैको बर्थ चार्टमा, सबैले लेख्दा हुन्छ, मात्र यो संस्कार एकाडेमीको न्युमरोलोजी कोर्स गर्ने होइन, वास्तु कोर्स गर्ने होइन, सबै फ्यामिली मेम्बरले, तपाईँ उपस्थित सबैले लेख्ने हो, बुझ्ने हो यो कुरालाई। यदि कुनै व्यक्तिको, जति पनि ज्योतिष परिवारबाट हुनुहुन्छ, तपाईँ यो गराउनु होला, राम्रो रिजल्ट आउँछ। तपाईँ उसलाई स्टोन दिनुहुन्छ, रत्न दिनुहुन्छ, जे दिनुहुन्छ, एउटा उपाय दिइहाल्नुहोस् फ्री अफ कस्ट। यदि उसको चन्द्रमा डिस्टर्ब छ भने कि चन्द्र स्वरमा तिमी बीज मन्त्र च्यान्ट गर। यो त चन्द्र अब सूर्यको लागि भन्दैछु। यदि मानौ कुण्डलीमा सूर्य डिस्टर्ब छ, इम्ब्यालेन्सेज छ, ठिक छ, या as per numerology number 1 missing छ या म्याक्सिमम रिपिट छ, त हामीले के भन्नु छ कि तपाईँलाई सूर्य स्वरमा, कुन स्वरमा? सूर्य स्वरमा, सूर्य स्वरमा सूर्यको बीज मन्त्र आइतबार अथवा मङ्गलबार दुवै दिन गर्न सकिन्छ सूर्य स्वरमा म्याक्सिमम एडभान्टेजको लागि। आइतबार या मङ्गलबार हामी सूर्य स्वरमा सूर्यको बीज मन्त्रको प्र्याक्टिस गराउँछौँ भने सनको क्वालिटी के हुन्छ? इन्ह्यान्स हुन्छ। सनको क्वालिटी इन्ह्यान्स हुन्छ। यसरी तपाईँ यदि हेर्ने हो भने यो जुन हामी स्वर विज्ञान छ, चन्द्र नाडी, सूर्य नाडी, यो एकदमै डिपली क्लोजली कनेक्टेड छ हाम्रो प्लानेटसँग, हाम्रो होल लाइफस्टाइलसँग, हाम्रो चक्राजसँग, हाम्रो जीवनको महत्त्वपूर्ण एरियाजहरूसँग। अब अझै तपाईँ एउटा मेजर पार्टलाई यहाँ टिप्नुहोस्। तपाईँको लाइफमा जति पनि काम इमोसनसँग रिलेटेड हुन्छ र स्टेबिलिटीसँग रिलेटेड छ, जुन काम तपाईँ स्टेबल गर्न चाहनुहुन्छ, जुन काम तपाईँ आफ्नो जीवनमा लामो समयसम्म मेरो लाइफमा रहिरहोस्, कुनै पनि वस्तु, कुनै पनि घटना, कुनै पनि काम जसको तपाईँलाई स्टेबिलिटी चाहियो, लङ्गिभिटी चाहियो, त्यो तपाईँले केमा गर्नु छ? चन्द्र नाडीमा गर्नु छ। र कुनै पनि काम जसलाई लामो समयसम्म जीवनमा राख्नु छैन र जुन काममा धेरै बढी एनर्जी खर्च हुन्छ, त्यो तपाईँलाई सूर्य नाडीमा गर्नु छ। सूर्य नाडीमा गर्नु छ। दुवै काममा एनर्जी खर्च हुन्छ, बुझ्नुभयो नि? चन्द्र नाडीको पनि काममा एनर्जी खर्च हुन्छ, तर त्यसमा सामान्य एनर्जी खर्च हुन्छ, अलिअलि गरेर एनर्जी चाहिन्छ। सूर्य नाडीमा एकदमै म्याक्सिमम एनर्जी चाहिन्छ। र त्योभन्दा पनि मेजर तपाईँ आधार के बनाउनुहोस्? स्टेबिलिटीलाई, पर्मानेन्सीलाई। जुन काम, जुन तत्त्व, जुन इभेन्ट मेरो जीवनमा लामो समयसम्म चाहिन्छ, स्टेबल गर्नु छ जुन कुरालाई, चन्द्र नाडी। र जुन कुरालाई लामो समयसम्म स्टेबल गर्नु छैन, सूर्य नाडी। र सुषुम्ना नाडी अल स्पिरिचुअल एक्टिभिटी, यदि तपाईँको ध्यान सुषुम्नामा गइहाल्यो भने अल स्पिरिचुअल एक्टिभिटी। सूर्य नाडीलाई 3 दिन सेपरेट गरेको छ। सूर्य नाडीसँग रिलेटेड महत्त्वपूर्ण काम कुन कुन दिन गर्ने? सन्डे गर्ने, ट्युजडे गर्ने, सेटरडे गर्ने। आइतबार, मङ्गलबार, शनिबारको दिन सूर्य नाडीसँग रिलेटेड जति पनि महत्त्वपूर्ण काम हुन्छ तपाईँलाई यो दिन गर्नु छ। चन्द्र नाडीसँग महत्त्वपूर्ण काम सोमबार, बुधबार, बिहिबार, शुक्रबार, यो चारवटा दिन चन्द्र नाडीसँग, चन्द्र स्वरसँग, र यो तीनवटा दिन सूर्य स्वरसँग अलाइन भएर हामीलाई के गर्नु छ? काम गर्नु छ। यो पार्ट तपाईँलाई ध्यानमा राख्नु छ। अब तपाईँलाई म सिकाउँछु स्वर विज्ञानको साथमा सक्सेस एट्र्याक्ट गर्ने मास्टर टेक्निक एउटा। Are you ready to know the master technique of success with स्वर विज्ञान? एकपटक अनम्युट गरेर भनिदिनुहोस्, तपाईँहरूको एनर्जी लेभल के छ? निद्रा त लागेको छैन?
Yes.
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 Energy level हामी हेर्नुहोस्, आजको पनि फ्री वेबिनारमा तपाईँलाई धेरै महत्त्वपूर्ण कुराहरू, मेजर की पोइन्टहरू लर्निङ भइरहेको छ, लर्निङ भइरहेको छ, भइरहेको छ। थम्सअप गर्नुहोस्, थम्सअप। अहिलेसम्म पनि धेरै लर्निङ भइरहेको छ। र मैले भनेको थिएँ टोटल टाइमको 90% टाइम म लर्निङमा दिन्छु, 10% टाइम हामी यो जुन फ्री वेबिनार कन्डक्ट गरेको छौँ यसको दुईटा पर्पस हुन्छ। एउटा फ्री अफ कस्ट तपाईँलाई नलेज दिनु, र दोस्रो जुन हामी एडभान्स कोर्स सुरु गर्दैछौँ त्यसको बारेमा पनि जानकारी दिनु। तपाईँ अहिले यहाँ हुनुहुन्छ भने तपाईँलाई यो सोच्नु छैन कि मैले एडभान्स कोर्स जोइन गर्नुपर्छ, हाम्रो पर्पस यो हो। अब म तपाईँलाई मास्टर टेक्निकमा लानुभन्दा अगाडि सबभन्दा फर्स्टमा म 2-3 मिनटको टाइम मात्रै लिन्छु र म तपाईँलाई स्वर विज्ञानको एडभान्स कोर्सको सानो जानकारी म तपाईँलाई दिन्छु। स्वर विज्ञानको एडभान्स कोर्स, यस एडभान्स कोर्समा बेसिकली हामी कुन कुन एरिया कभर गर्छौँ त तपाईँसँग जति पनि तपाईँ सोच्न सक्नुहुन्छ कि बिजनेसमा कुन कुन काम हुन्छ, बिजनेसमा कुन कुन काम हुन्छ, तपाईँ कामको नाम जे जे सोच्न सक्नुहुन्छ, जे जे सोच्न, जस्तै मनिल बजगाईजी अनम्युट गर्नुहोस्, मनिल बजगाई फर इक्जाम्पल बिजनेसमा कुन कुन काम हुन्छ, पाँचवटा कुनै कामको नाम लिनुहोस् त मनिलजी।
बिजनेसमा मलाई बिजनेस ग्रोथ गराउनु छ, त्यस पछाडि
होइन, ग्रोथ मतलब बिजनेसमा कुन कुन एक्टिभिटीहरू हुन्छ, त्यो एक्टिभिटी काम एक्सनको नाम लिनुहोस्, के के हुन्छ। जस्तै सेल्स एउटा काम भयो, पर्चेज, बिजनेसमा कुन कुन कुरा एक्सनहरू हुन्छ, पाँचवटाको नाम लिनुहोस् त।
ओके सर। बिजनेसमा हामीले एउटा त कम्पिटिसन गर्नु पर्यो, अनि अर्को भनेको के भन्छ मतलब सोर्सिङको कामहरू गर्नु पर्यो होइन, आफ्नो प्रडक्टहरू सोर्सिङको कामहरू भयो, त्यसपछि कम्युनिकेसन गर्नु पर्यो क्लाइन्टसँग, त्यसपछि प्रडक्ट डिलिङ, अनि त्यस पछाडि अफकोर्स हिसाब किताबहरू।
ठिक छ डन। अब अलिकति म मनिलजीको कुराले सिम्पल, जस्तै बिजनेसमा हामी सामान बेच्ने एउटा काम छ सेल्स, बेच्नको लागि हामी कहीँबाट पर्चेज गर्नु पर्यो, कस्टमर काउन्टरमा आयो भने हामीले कस्टमरसँग डिल गर्नु पर्यो, कस्टमरलाई सामान दिनु पर्यो, डिस्प्ले गर्नु पर्यो, त्यसपछि कस्टमरसँग क्यास लिनु पर्यो, दिनभरिको क्यास लास्टमा बेलुका हिसाब किताब जोड्नु पर्यो।
हजुर। हो। हजुर।
ठिक छ। त बिजनेससँग रिलेटेड यो त मैले चार पाँचवटा मोटामोटी काम भने यस्तो कामको लिस्ट 100वटा छ। त स्वर विज्ञानले हामीले पुरा डिटेल लिस्ट दिन्छ कि बिजनेसको कुन एक्सन, कुन काम कुन स्वरमा तपाईँ गर्ने, बिजनेसको कुन काम तपाईँ चन्द्र स्वरमा गर्ने र कुन काम तपाईँ सूर्य स्वरमा गर्ने, जसको हामी दस्तावेज पाउँछौँ। हामी एडभान्स कोर्समा के पाउँछौँ? टोटल दस्तावेज पाउँछौँ, पिडिएफ लिस्ट पाउँछौँ, डिस्कस गर्छौँ, प्र्याक्टिस गर्छौँ कि बिजनेसको जति पनि मेजर एक्टिभिटी छ, जस्तै पसल खोल्ने कुन स्वरमा, बन्द गर्ने कुन स्वरमा, छिर्ने कुन स्वरमा, बस्ने कुन स्वरमा। अब तपाईँलाई यो लाग्छ कि म व्यापार गरौँ कि स्वर चेक गरौँ, केही गर्नु पर्दैन, मेजर मेजर कुरा मात्रै र एकपटक मात्रै गर्नुपर्छ, तपाईँको प्याटर्न भइहाल्छ। त बिजनेस ग्रोथको लागि अल the master techniques हामी एडभान्स कोर्समा लर्न गर्छौँ। हेल्थलाई इम्प्रुभ गर्नको लागि हामी यस 21 डेजको एडभान्स कोर्समा, तपाईँको छोराछोरीको पढाइ लेखाइ एजुकेसनलाई बेटरमेन्ट गर्नको लागि म यस एडभान्स कोर्समा कुरा गर्छौँ। फ्युचर प्रोडक्सनको लागि एडभान्स कोर्समा कुरा गर्छौँ। र सबभन्दा मेन चक्राज, 7 चक्राज, चक्राज हिलिङमा, चक्राज एक्टिभेसनमा हामी नाडी शोधनमा सबभन्दा बढी हाम्रो काम हुन्छ यस 21 डेजको जर्नीमा। तपाईँ कस कसले एडभान्स कोर्स जोइन गर्ने, कस कसले नगर्ने क्लियर भइहाल्नुहोस् है। सबैजनालाई जोइन गर्नुपर्ने जरुरी छैन। जसको कुनै आफ्नो बिजनेस छ या जसको आफ्नो कुनै प्रोफेसन छ, कुनै पेसा तपाईँ चलाइरहनु भएको छ या तपाईँको आफ्नो कुनै बिजनेस छ र त्यसलाई ठुलो बनाउनु छ, त्यसो गर्नुहोस् त, ठुलो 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 बनाउनु छ त तपाईँलाई स्वर विज्ञानको मद्दत चाहिन्छ। तपाईँलाई स्वर विज्ञानमा मास्टर बन्नु छ। त्यस व्यक्तिको लागि स्वर विज्ञान एडभान्स कोर्स आवश्यक छ। जसलाई आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थ, फिजिकल हेल्थ र मेन्टल हेल्थलाई पावरफुल बनाउनु छ, इम्प्रुभ गर्नु छ त स्वर विज्ञानसँग धेरै मास्टर टेक्निक छ। र जसलाई स्वर विज्ञानको प्र्याक्टिसनर बन्नु छ, मास्टर प्र्याक्टिसनर, जसलाई आफ्नो छर छिमेकमा, टोलमा, गाउँमा स्वर विज्ञान अरूलाई पनि सिकाउनु छ, स्वर विज्ञान आफ्नो प्र्याक्टिसनरको रूपमा नलेजलाई लिनु पनि छ, सेयर पनि गर्नु छ। यो तपाईसँग यदि तीनवटा पर्पस छ then मात्रै तपाईँको लागि एडभान्स कोर्स हो। अदरवाइज आज भोलि फ्री वेबिनारमा बस्नुहोस्, धेरै कुरा सिक्नुहुन्छ, टेक्निकहरू धेरै कुरा, मतलब मेजर कुरा पक्कै केही बताउँछु। आज पनि धेरै कुरा आयो, अझै यसले आउनेवाला छ र भोलि पनि आउँछ। अब यहाँ तपाईँ सिधै कुरा बुझिहाल्नुहोस्। यसको कहानी सिधा के छ भने 21 डेज कोर्सको भ्यालु, यसको रेगुलर जब तपाईँ मेरो वेब पेजमा जानुहुन्छ त तपाईँ स्वर विज्ञान एडभान्स कोर्सको प्राइस इन जेनरल टाइममा 19,000 पाउनुहुन्छ। sanskaracademy.net तपाईँ जब जानुहुन्छ त तपाईँले 19,000 पाउनुहुन्छ। यो 19,000मा के हुन्छ त एक वर्षसम्म तपाईँको वेब रेकर्डिङ र मोबाइल एप्लिकेसनमा रेकर्डिङ, तपाईँ मोबाइल एप्लिकेसन पनि डाउनलोड गर्नुहुन्छ, मोबाइल एपबाट पनि तपाईँ कोर्स हेर्न सक्नुभयो र वेब पेजमा पनि गएर तपाईँ कोर्स हेर्न सक्नुभयो। 1 इयरको रेकर्डिङ रहन्छ, कोर्स फी 19,000 रेगुलर। बट यस कोर्सलाई हामी full and final without any term and condition direct 9,000मा registration open गरेको छौँ। र त्यो सँगसँगै हामी 1 इयरको रेकर्डिङलाई हटाएर तपाईँ सबैको लागि यो जुन रेकर्डिङ एसेस छ 2 इयरको लागि 2 वर्षसम्म तपाईँको रेकर्डिङ तपाईँको साथमा रहन्छ, 2 इयर्ससम्मको। सो तपाईँ यस ब्याङ्क एकाउन्टको साथमा, यो ई सेवा आइडीको साथमा if you want to join advance course then go with this information. र तपाईँले यस एमाउन्टमा रजिस्ट्रेसन गर्ने लास्ट टाइम हो 30 गतेसम्म, ठिक छ, 30 गतेसम्म। सो तपाईँलाई जसले जुन हाम्रो टिम मेम्बरले, जुन हाम्रो एडमिन स्टाफले तपाईँलाई वाट्सएप कम्युनिटीमा, वाट्सएप ग्रुपमा एड गरेको छ त्यससँग तपाईँ सम्पर्क गरेर यस ट्रान्जेक्सन्समा ब्याङ्किङ कारोबार गरेर र हाम्रो जुन स्टाफले तपाईँलाई एड गरेको छ त्यसलाई तपाईँ स्क्रिनसट पठाउनुहोला, उसले तपाईँलाई पेड ग्रुपमा एड गर्छ र यसपछि तपाईँ एडभान्स कोर्समा अगाडि बढ्ने, ठिक छ, डन। यो भयो तपाईँहरूको 9,000 final price for the advance course. र यो स्वर विज्ञानको एडभान्स कोर्स अब आउने 1-1.5 वर्षसम्म लाइभ हुँदैन, लाइभ हुँदैन। रेकर्डेडमै तपाईँलाई 2 महिनापछि यदि आवश्यकता पर्छ भने तपाईँले रेकर्डेड किन्नुपर्छ र त्यति बेला तपाईँले रेकर्डेड किन्नुपर्छ 19,000को 15,000मा। र लाइभमा धेरै कुरा यस्तो हुन्छ जुन सबै थोक रेकर्डिङमा अपलोड हुँदैन, त लाइभ कोर्सको एउटा छुट्टै भ्यालु हुन्छ। र यो एडभान्स लेभलमा लाइभ कोर्स तपाईँ कुनै पनि शर्तमा यो मिनिमम एमाउन्टमा 2 इयरको एसएस मोबाइल एप्लिकेसनको मेन्टेनेन्स र वेब पेजको मेन्टेनेन्सको साथमा 2 year, it's very normal amount तपाईँलाई स्वर विज्ञानमा मास्टर प्र्याक्टिसनर बन्नको लागि, र तपाईँ यस एकाउन्टबाट मात्रै डिल गर्ने हो। अब म तपाईँलाई सिधै सक्सेस विथ स्वरयोगको टेक्निक नम्बर 1 मा लाँदैछु। कपी कलम रेडी गरिहाल्नुहोस्। सक्सेस विथ स्वर विज्ञान, स्वर विज्ञानको साथमा सफलता। हुन हामी धेरै अहिले कुरा गऱ्यौँ टेक्निकको बारेमा। एउटा मेजर र मास्टर टेक्निक। तपाईँ आउने नयाँ वर्षलाई तपाईँ यदि मेमोरेबल बनाउन चाहनुहुन्छ भने तपाईँलाई यो टेक्निक गर्नु जरुरी छ। तपाईँ आफ्नो दिनको सुरुवात एउटा बानी बनाइहाल्नुहोस्, एउटा बानी। हामी यस्तो धेरै बानी एडभान्स कोर्समा बनाउँछौँ, तपाईँ एउटा बानी बनाइहाल्नुहोस्। तपाईँ आफ्नो दिनको सुरुवात कसरी गर्ने? तपाईँ आफ्नो दिनको सुरुवातमा यदि स्वर विज्ञानलाई जोड्नुभयो भने, एड गर्नुभयो भने, स्वर विज्ञानको साथमा तपाईँ आफ्नो डेको स्टार्टिङ गर्नुभयो भने, र जति पनि घरको मेन गार्जियन हुन्छ नि, पैसा कमाउने मान्छे, त्यो त अनिवार्य गर्नुहोस्। अब तपाईँ सुन्ने अनि सानो बच्चामाथि तपाईँ अन्याय अत्याचार नगर्ने, आफू नगर्ने प्र्याक्टिस, अनि यो 2 दिनको टेक्निक सुनेर घरको अन्य सदस्यलाई गर्नको लागि तपाईँ फोर्स नगर्ने। पहिला यो अनिवार्य रूपमा पढ्ने स्टुडेन्ट, कुनै एउटा हायर एजुकेसनमा ठुलो लक्ष्य लिएर अगाडि बढिरहेको व्यक्ति, जसको जीवनमा लक्ष्य ठुलो छैन, जसलाई धेरै ठुलो केही जीवनबाट चाहिँदैन, उसको लागि यो कुनै टेक्निकको मतलब छैन। यो make a great day, make your great day with स्वर विज्ञान कसको लागि? जससँग गोल छ, गोल लक्ष्य छ, जसले आफ्नो लाइफमा अलिकति ठुलो एचिभमेन्ट गर्नु छ, त यो टेक्निक त्यसको लागि हो। टेक्निकमा तपाईँले के गर्नु छ, जब तपाईँ बिहान सुतेर उठ्नुहुन्छ र बेडमै रहनुहुन्छ, ध्यानले सुन्नु, धेरै महत्त्वपूर्ण कुरा हो यो। यो 100 पटक सुन्दा पनि तपाईँको लागि यो महत्त्वपूर्ण नै रहन्छ। जब तपाईँ बिहान सुतेर उठ्नुहुन्छ, बेडमै हुनुहुन्छ, आँखा तपाईँको खुल्यो, तपाईँ बडीलाई अलिकति स्ट्रेच गर्नुहुन्छ, उठेर बेडमा बस्नुहुन्छ। अब बेडबाट तपाईँ अहिले आफ्नो कुनै पनि खुट्टालाई तल नराख्नुहोस्, बेडमै बस्नुहोस्। बेडमा बसेर बडीलाई स्ट्रेच गरिहाल्नुहोस्, बेडमा बसेर बडीलाई स्ट्रेच गरिहाल्नुहोस्, जिउलाई तन्काउनु होला। बेडमा बसेर बिहान जब उठ्नुहुन्छ, हामी त्यत्तिकै अलिकति जिउ हातलाई तन्काउँछौँ बिहान उठेपछि। अब तपाईँले सबभन्दा पहिला के गर्नु छ, एक दुई पटक अलिकति एनर्जीको साथ श्वासलाई बाहिर फाल्नु छ, अलि जोरले श्वासलाई बाहिर फाल्नु छ। र जोरले श्वासलाई बाहिर फालिसकेपछि, अलि जोरले श्वासलाई बाहिर फालिसकेपछि तपाईँले चेक गर्नु छ कि मेरो कुन स्वर सक्रिय छ, मेरो कुन स्वर, चन्द्र स्वर या सूर्य स्वर, मेरो कुन स्वर सक्रिय छ। ठिक छ? त तपाईँको जुन स्वर सक्रिय हुन्छ, ध्यानले सुन्नुहोस्, ध्यानले सुन्नुहोस्, तपाईँको जुन स्वर सक्रिय हुन्छ, जस्तै फर इक्जाम्पल, म यहाँ इक्जाम्पल लिँदैछु, मानौ दिलु शर्माजी भन्ने, अनम्युट गर्नुहोस् दिलुजी, त एकजनासँग कन्भर्सेसन गर्दा तपाईँहरूलाई सजिलो हुन्छ। दिलु शर्माजी अनम्युट गर्नुहोस्। दिलुजी मलाई सुन्दै हुनुहुन्छ?
हजुर।
म तपाईँको इक्जाम्पल लिएर यहाँ एउटा इक्जाम्पल सेट गर्दैछु।
हजुर हजुर।
दिलुजी गुड। तपाईँ कहाँबाट दिलुजी?
म अहिले बुटोलबाट।
बुटवलबाट। ओके, स्वागत छ दिलुजी तपाईँलाई। मान्नुहोस् तपाईँ बिहान तपाईँको निद्रा खुल्यो, तपाईँ आफ्नो बेडमै हुनुहुन्छ।
हस्।
अब बेडमा तपाईँ उठेर सबभन्दा पहिला मैले के चेक गर्नको लागि भनेको छु? स्वर। क्लियर छ दिलुजी?
हजुर हजुर हजुर।
स्वर चेक गर्ने। अब तपाईँ स्वर चेक गर्नुभयो, मानौ तपाईँको चन्द्र स्वर, तपाईँको लेफ्ट चन्द्र स्वर सूर्य स्वर क्लियर छ नि तपाईँलाई?
हजुर। हजुर।
अब
हजुर।
क्लियर छ। त मानौ तपाईँ बेडमा उठ्नुभयो, बेडमा बस्नुभयो र तपाईँ स्वर चेक गर्नुभयो, तपाईँको चन्द्र स्वर सक्रिय छ। चन्द्र भन्नाले लेफ्ट कि right?
Chandra left.
Left, very good.
लेफ्ट तपाईँको सक्रिय छ। अब तपाईँ के गर्ने? श्वास भित्र तान्ने। श्वास के गर्ने? भित्र तान्ने।
भित्र तान्ने।
श्वास भित्र तान्ने र श्वासलाई रोक्ने। श्वास भित्र तानेर श्वासलाई रोकेर अनि तपाईँ आफ्नो माइन्डलाई इन्टेन्सन दिने, जुन शक्तिलाई, जुन देवतालाई, जुन भगवानलाई तपाईँ मान्नुहुन्छ त्यसलाई प्रेयर गरेर भन्ने, हे भगवान, आजको दिन प्रेजेन्ट टेन्समा तपाईँ बोल्ने, आजको दिन मेरो एकदमै सफल दिन हुन गइरहेको छ, आजको डे मेरो मिराकल हुन गइरहेको छ, आजको डे मेरो पावरफुल डे हुन गइरहेको छ। यो तपाईँ कसरी बोल्ने? श्वासलाई भित्र तानेर, श्वासलाई रोकेर अनि यो कुरा बोल्ने। क्लियर? यो इन्टेन्सन माइन्डलाई दिइसकेपछि अनि तपाईँ श्वासलाई छोडिदिने। अब बेडबाट तल झर्ने होइन, बेडमै बस्ने। अब तपाईँ फेरि अर्को पटक श्वासलाई भित्र तान्ने, फेरि श्वासलाई तानेर श्वासलाई रोक्ने र रोकेर तपाईँको कुन स्वर एक्टिभ छ? तपाईँलाई सोधेको।
चन्द्र।
त कुन साइड भयो?
लेफ्ट।
अब श्वासलाई भित्र तान्ने, दोस्रो पटकमा श्वासलाई रोक्ने र लेफ्ट खुट्टा, लेफ्ट लेगलाई अब तपाईँ बेडबाट तल जमिनमा टच गर्ने, फ्लोरमा। पहिला लेफ्ट खुट्टा तल राख्ने, त्यसपछि बल्ल राइट तल राख्ने, अनि श्वासलाई छोड्ने, अनि श्वासलाई छोड्ने।
हजुर।
यो पार्ट, यदि यो पार्ट तपाईँ आफ्नो लाइफमा एड अन गर्नुहुन्छ, अब तपाईँ बेडबाट तल आइहाल्नुभयो। बेडबाट तल आइसकेपछि यदि तपाईँको चन्द्र स्वर एक्टिभ छ भने, बेडबाट तल आइसकेपछि यदि तपाईँको चन्द्र स्वर एक्टिभ छ भने त तपाईँ बेडबाट तल झर्नुभयो। तल झरिसकेपछि यदि तपाईँको चन्द्र एक्टिभ छ भने त तपाईँ या त 2 स्टेप या त 4 स्टेप जोडा सङ्ख्यामा, या त 6 स्टेप, या त दक्षिण या त पश्चिम या त साउथ या त वेस्ट दिशातिर हिँड्ने र आफ्नो इष्टदेवको नाम लिने, त्यसपछि आफ्नो काममा लागिहाल्ने। सक्यो। बेडबाट तल ओर्लिनु, ओर्लिसकेपछि चन्द्र स्वर छ भने मिनिमम 2 पाइला जोडा सङ्ख्यामा तपाईँ जति पाइला चाल्नुहोस्। अब यदि मानौ तपाईँको चन्द्र स्वर छैन, सूर्य स्वर छ, त सूर्य स्वर छ भने के भइहाल्छ? हामी श्वास भित्र तान्छौँ, श्वासलाई रोक्छौँ र पहिलो पटक हामी माइन्डलाई इन्टेन्सन दिन्छौँ कि आजको दिन मेरो पावरफुल डे हुन गइरहेको छ, आजको दिन मेरो लागि एकदमै सक्सेसफुल दिन हुन गइरहेको छ।
राइट।
फेरि श्वासलाई छोडिदिन्छौँ, फेरि श्वासलाई भित्र तान्छौँ, श्वासलाई रोक्छौँ र मेरो सूर्य स्वर चल्दैछ भने म आफ्नो राइट लेगलाई तल राख्छु। राइट लेगलाई तल राखिसकेपछि अनि म श्वासलाई छोडिदिन्छु। त्यसपछि म के गर्छु? बेडबाट तल आइसकेपछि म अब के गर्छु? 1 स्टेप बिजोडा या 3 स्टेप या 5 स्टेप, या त उत्तर दिशातिर, नर्थ डाइरेक्सनतिर या त इस्ट डाइरेक्सनतिर म अब आफ्नो पाइलालाई अगाडि बढाउँछु। एक स्टेप मात्रै तपाईँ उत्तरतिर अगाडि बढिहाल्नुहोस् या एक स्टेप मात्रै तपाईँ इस्टतिर अगाडि बढिहाल्नुहोस्। त्यसपछि तपाईँ आफ्नो ब्रस गर्न जानुहोस्, फ्रेस हुन जानुहोस्, योग गर्नुहोस्, कुद्नुहोस्, डान्स गर्नुहोस्, आफ्नो घरको काम गर्नुहोस्, जे गर्नुहोस्। यो 2 मिनटको काम हो जम्मा। यदि तपाईँले यो फर्मुलालाई आफ्नो पार्ट अफ लाइफ बनाउन सुरु गरिदिनु भयो भने you will feel the change. तर तपाईँको नाडी शोधन हुनु जरुरी छ, किनकि स्वरको एडभान्टेज लिनको लागि तपाईँको नाडी शोधन नितान्त जरुरी छ। र नाडी शोधनमा सबभन्दा मेन कुरा ध्यान दिनुहोस्। नाडी शोधनमा प्राणायाम सिक्वेन्समा तपाईँलाई कम्तीमा 1 महिना 1.5 महिना गर्नु जरुरी छ। बिहान तपाईँ कम्तीमा पनि सबभन्दा पहिला बडीलाई एनर्जाइज गरेर फ्रेस गरेर सबभन्दा पहिला तपाईँले भस्त्रिका प्राणायाम गर्ने, भस्त्रिका नम्बर 1। नम्बर 2 कपालभाती प्राणायाम गर्ने। नम्बर 3 अनुलोम विलोम प्राणायाम गर्ने। 1 नम्बरमा भस्त्रिका, 2 नम्बरमा कपालभाती, 3 नम्बरमा अनुलोम विलोम, 4 नम्बरमा नाडी शोधन, 5 नम्बरमा उज्जयी र 6 नम्बरमा भ्रामरी। यदि तपाईँ यसलाई 1 महिना कन्टिन्यू गर्नुभयो भने, कुनै कुनै दिन ग्याप गरेर पनि गर्दा फरक परेन, त तपाईँको स्वर सक्रिय हुन थाल्छ। त्यसपछि तपाईँ यदि चन्द्र स्वर, सूर्य स्वरसँग कम्युनिकेट गर्नुहुन्छ भने यसले रिजल्ट दिन्छ। तर तपाईँ नाडी शोधन गर्नुहुन्न, नाडी जागृत गर्नुहुन्न, स्वरलाई तपाईँ साधना गर्नुहुन्न, स्वरलाई योगा गर्नुहुन्न र मात्रै तपाईँ किताबमा पढेर कि यो काम चन्द्र नाडीमा, यो काम सूर्य नाडीमा र मानव नाडी दूषित छ, नाडी सक्रिय छैन, नाडीको तालमेल मिलेको छैन, त हामी ठुलो रिजल्ट बनाउन सक्दैनौँ। यसै कारण हामीले एडभान्स कोर्स मोर्निङमा राखेको छौँ, किनकि मोर्निङमा तपाईँलाई प्रेसर पनि रहन्छ। अब यहाँ तपाईँसँग दुई तिनवटा बहाना छ। पहिलो बहाना, बिहान उठ्ने पहिलो बहाना कि 2081 सालभन्दा मलाई राम्रो बनाउनु छ 2082 साललाई। त नयाँ वर्ष आउँदैछ, नयाँ वर्षमा कुनै ठुलो एउटा कमिटमेन्ट लिनुपर्छ। त न्यु इयरको न्यू कमिटमेन्ट कि नयाँ विज्ञानको साथमा म अगाडि बढ्छु, 21 डे च्यालेन्ज। र यो 21 डे च्यालेन्जले स्वर विज्ञानको मास्टरले तपाईँको जीवनमा मोर द्यान 9 ल्याक्सको, मोर द्यान 90,000को भ्यालु तपाईँको लाइफमा प्लस हुन्छ within a year, within 6 month. अहिले 7 डेजको बेसिक कोर्समा बस्ने फ्यामिली मेम्बरलाई नै केही कुरा फिल हुन थालेको होला। सो यस पार्टमा तपाईँलाई जानु छ। अब सक्सेस विथ स्वर योगा टेक्निक नम्बर 2, अर्को टेक्निक तपाईँले लेख्नु छ। तर अर्को टेक्निकमा जानुभन्दा अगाडि यहाँसम्म तपाईँ कुनै पनि फ्यामिली मेम्बरलाई कुनै कन्फ्युजन, कसैको कुनै जिज्ञासा, कुनै प्रश्न, कसैलाई अहिलेसम्मको कुरामा केही जिज्ञासा, केही प्रश्न, केही सोध्नुपर्ने, केही नबुझेको अथवा केही बोल्नुपर्ने छ त कृपया डिजिटल ह्यान्ड रेज गरेर फ्लोर माग्नुहोला, किनकि हामी 500 जना छौँ त म कसरी बुझ्नु? तपाईँ त्यत्तिकै हात हल्लाउनुहुन्छ भने म बुझ्दिनँ, तपाईँ ह्यान्ड रेज गर्नुहुन्छ भने बल्ल बुझ्छु। सुनिता दाहालजी, गुड। सुनिताजी बोल्नुहोस्।
नमस्कार गुरुदेव।
जय शिव शम्भु।
जय शिव शम्भु। सम्पूर्ण साथीहरूमा नमस्कार। गुरुदेव, यो हाच्छ्यौँ आउँदा हामी कुनै घरबाट यात्रा गर्दैछौँ, परिवारको सदस्य वा आफै, त्यस्तो बेलामा हाच्छ्यौँ आउँदा अपसगुन भयो यता त्यता भनेर त्यो रोकिने भन्ने हजुरले त्यो जुन अघि भन्नुभयो नि, त्यसमा प्राय गाउँघरतिर के भनिन्छ भने एकपटक आयो भने अपसगुन हुन्छ, दुईपटक आयो भने सगुन हुन्छ भनिन्छ। त्यसमा केही वैज्ञानिक तथ्य छ त?
यसमा स्वर विज्ञानको मान्यता के छ, एक पटक आउँदा पनि, दुई पटक आउँदा पनि, तीन पटक आउँदा पनि सुषुम्ना नाडी सक्रिय छ।
हजुर।
ठिक छ। त यसमा के छ भने तपाईँले त्यति बेला जब आयो भने त तपाईँ एकछिन रोकेर आफ्नो स्वर चेक गरेर अनि श्वासलाई भित्र तानेर रोकेर अनि अगाडि बढिहाल्नुहोस्।
हजुर।
तपाईँ श्वासलाई भित्र तान्नुहोस्, श्वासलाई रोक्नुहोस्। जस्तै मानौँ तपाईँको श्रीमान घरबाट बाहिर जाँदै हुनुहुन्छ र तपाईँलाई हाँच्छु आइहाल्यो, तपाईँ श्रीमानलाई के भन्नुहोस् कि तपाईँ चिन्ता नगर्नुहोस्, पहिला नै सिकाइदिनुहोस्, यदि मेरो हाँच्छु वा कुनै फ्यामिली मेम्बरको हाँच्छु आयो भने तपाईँ एक सेकेन्डको लागि रुक्नुहोला, श्वासलाई भित्र तान्नुहोला, श्वासलाई भित्र तानेर रोकेर अनि तपाईँ फेरि अगाडि गइहाल्नुहोस्, दुई चार पाइला हिँड्नुहोस् र अनि श्वास छोड्नुहोस्, त्यो हाँच्छुको कुनै प्रभाव तपाईँलाई पर्दैन।
हजुर। हजुर।
यो टेक्निक तपाईँले अपनाउनुहोस्।
हस्, धन्यवाद।
लक्ष्मी नारायण भन्ने, राम राम भन्ने, हरे राम भन्ने, त्यो भन्ने त राम्रो बानी हो, त्यो त भन्नु नै।
हजुर। हजुर।
तर मानौ तपाईँले ह्याचु गर्नुभयो र म रुकिहालेँ, त म रुक्ने मात्रै होइन, म के गर्ने हो, एकछिन मात्रै रुक्ने अनि श्वास तान्ने, श्वासलाई भित्र तानेर रोकेर अनि म दुई चार पाइला हिँड्ने, श्वासलाई रोकेर म दुई पाइला हिँड्ने अनि म खुरुखुरु गइहाल्ने, कुनै फरक पर्दैन।
हजुर। हस्।
गणेश महर्जनजी।
हस्, धन्यवाद गुरुदेव।
त्यही सर, यो यसमा चाहिँ हामीले इडा पिङ्गला सुषुम्ना मात्र हो कि हामीले वज्रनाडी, चित्रनाडी अनि ब्रह्मनाडीबाट रिलेटेड भने पनि केही कुराहरू गर्छौँ?
यसमा हामी ब्रह्म नाडीसँग रिलेटेड केही कुरा एडभान्समा गर्छौँ, तर त्यो सबैलाई इन्फ्लुएन्स गर्छ यही तिनवटा नाडीले। सबैलाई इन्फ्लुएन्स गर्ने मेजर नाडी नै यो तिनवटा इन्फ्लुएन्स यसैबाट हुन्छ र सामान्य कुरा हामी त्यस नाडीको बारेमा पनि गर्छौँ, एडभान्स कोर्समा हुन्छ त्यो कुरा। पिएस फर्स्ट भन्नेको ह्यान्ड रेज छ। पिएस फर्स्ट, अब यो नामै उहाँले पिएस फर्स्ट।
नमस्ते गुरुदेव।
नमस्ते।
यो मलाई अस्तिदेखि एउटा मनमा जिज्ञासा लागिरहेको थियो, सोधौँ सोधौँ कहिले के हुन्छ कहिले के। यो जस्तै यो मसँग भएको विशेषता हो कि यो के हुनलाई यस्तो भइरहेको छ कि भोलि जे हुन्छ त्यो कुरा मलाई अहिले नै फिलिङ भइरहेको हुन्छ, यो धेरै वर्ष अगाडिदेखि। अनि यो के हो के हो?
अब जे हुन्छ तपाईँलाई अगाडि नै पूर्वाभास हुन्छ भने
त्यही त।
तपाईँको इन्ट्युसन्स, तपाईँको पूर्वाभास गर्ने एउटा क्षमता राम्रो छ, यो त पोजिटिभै कुरा हो नि। इन्ट्युटिभ पावर तपाईँको राम्रो छ, यसमा चिन्ता लिनुपर्ने।
त्यही त, त्यो हजुरले यो अघिल्लो क्लास लिँदै गर्दा मैले यो जुन अहिले हजुरले जुन क्लासमा म बसिरहेको छु यो मलाई आभास भइरहेको थियो। फेरि फ्याट्टै तपाईँको चाहिँ यो आयो, अनि मलाई यो के हो, यो राम्रो हो कि नराम्रो हो कि यसलाई अब यसलाई कसरी युज गर्ने भन्ने।
होइन, इन्ट्युटिभ पावर राम्रो हो। अब त्यसलाई तपाईँ अलिकति अब आफ्नो काममा, ग्रोथमा, त्यसमा युज, इन्ट्युटिभ पावर त धेरै राम्रो कुरा हो नि, किन नराम्रो हुनु, गजब, धेरै राम्रो। ओके, ह्यान्ड रेज बढी म फटाफट सकिहालौँ। सीताराम चौधरीजी फास्ट, त्यसपछि तारा च्याम्लिङजी।
गुरु प्रणाम। ओम नमः शिवाय। सम्पूर्ण साधकहरूमा मेरो प्रणाम छ। गुरु, मेरो सानो क्वेसन छ।
हो।
म यो 7-8 दिनको बेसिक कोर्समा बस्यो अनि अभ्यस्त त्यति हुन पाएको छैन गुरु। त्यसले एडभान्स कोर्समा 21 दिनको साधनामा केही असर पार्छ कि?
कुनै असर पार्दैन। तपाईँलाई बेसिकमा अहिले एउटा इन्भाइरोमेन्ट बन्यो, अब हामी रेगुलर त्यहाँ बस्छौँ, त्यसमा धेरै एक्टिभिटी गराउँछौँ, दुई चारवटा म फ्रेमवर्क दिन्छु, त्यसलाई भर्नुपर्छ, त्यसमा बढीभन्दा बढी प्र्याक्टिकल इन्भल्भमेन्ट हुन्छ। यसमा त अहिले हामी बेसिकमा थ्योरिटिकल पार्टमा बढी फोकस गरेको छौँ, 10-15 मिनट हामी प्र्याक्टिकल पनि गर्छौँ, तर एडभान्समा अलिकति 50-50 टाइमिङ हुन्छ, 50% प्र्याक्टिकल, 50% हामी थ्योरिटिकलमा जान्छौँ।
गुरु, त्यो टाइमलाई अलिकति अगाडि सार्न सकिँदैन र 5:15 एएमतिर?
5:15 त सार्न सकिँदैन, 5:45लाई 5:30सम्म ल्याउन सकिन्छ।
हस् त।
हस्।
गुरुदेव नमस्ते।
तारा, नमस्ते ताराजी।
सम्पूर्णमा नमस्ते गुरुदेव। अब आज पहिलो पटक यहाँ बस्ने अवसर मिल्यो। यो हाम्रो कुन स्वर एक्टिभ भएको छ भन्ने चाहिँ हामीलाई कसरी थाहा हुन्छ? थोरै बेसिक बताइदिनु न गुरुदेव।
यो कुरा त सुरुवातमै मैले बताएको थिएँ। जस्तै तपाईँ आफ्नो हात यसरी के गर्नुहोस्, यो दुवै नोस्टलको तल राख्नुहोस् होइन, हात यसरी, अनि तपाईँ आफ्नो नाकबाट जोरले श्वासलाई फाल्नुहोस्।
हजुर।
अब तपाईँको दुवै नोस्टलबाट श्वास बाहिर निस्किन्छ। तपाईँलाई यो फिल गर्नु छ, महसुस गर्नु छ कि मेरो राइट नोस्टलबाट बढी हावा बाहिर गइरहेको छ, बढी श्वास राइटबाट निस्किँदैछ कि बढी श्वास लेफ्टबाट निस्किँदैछ।
हजुर।
श्वास दुवैबाट निस्किन्छ, तर बढी कसबाट निस्किँदैछ? बढी कसबाट निस्किँदैछ?
हस्, धन्यवाद।
जसबाट बढी निस्किन्छ त्यो तपाईँको सक्रिय छ, त्यो स्वर मेरो चलिरहेको छ, यो तपाईँ बुझ्ने हो।
जेनरली त फिल हुँदो रहेछ गुरुदेव, र पनि अब केही न केही थोर बहुत त हुँदो रहेछ होइन। अब आज पहिलोचोटि हो, अभ्यास भएको छैन।
हो। स्वरलाई काम गर्दै जाँदा गर्दै जाँदा तपाईँ त्यसपछि चेकै गर्नु पर्दैन। जब तपाईँ स्वरको प्र्याक्टिसनर भइहाल्नुहुन्छ नि, त श्वास मात्रै तान्नुहुन्छ त तपाईँ बुझिहाल्नुहुन्छ मेरो कुन स्वर सक्रिय छ, हातै ल्याउनु पर्दैन। ओके,
हस्, धन्यवाद।
प्रगति अर्यालजी, त्यसपछि दिलु शर्मा।
नमस्ते गुरु। के अरे मेरो क्वेसन चाहिँ एज अ स्टुडेन्ट चाहिँ हाम्रो कुन के अरे स्वर चाहिँ अलि एक्टिभ हुनुपर्छ टाइपको के?
एज ए स्टुडेन्ट टाइपकोमा पढ्ने विद्यार्थीको लागि पढ्ने बेलामा चन्द्रस्वर। दिलु शर्माजी।
हजुर नमस्कार। मेरो जिज्ञासा के छ भने यो चन्द्र नाडी शोधन र चन्द्र नाडी र सूर्य नाडी सम्बन्धी हो। मेरो जेनरली मेरो एउटा नाक चाहिँ बन्द रहन्छ, अर्को नाक खुलेको हुन्छ। सायद मेरो एउटा नाकभित्रको समस्या होला मैले अहिलेसम्म जान्दाखेरिको। त्यसको लागि के छ त यो नाक जस्तै आज म
हामी जुन प्राणायाममा बस्छौँ, हामी जुन अलिअलि बिस्तारै बिस्तारै प्राणायाम गर्छौँ र स्वरको तपाईँ जुन अवेरनेस, कन्सियस ब्रिदिङप्रति तपाईँ ध्यान बढाउँदै जानुहुन्छ त त्यसपछि तपाईँले यसमा पनि एडभान्टेज आउँछ, बेनिफिट आउँछ। किनकि हेल्थ बेनिफिट र माइन्ड एम्पावरिङ र फिजिकल फिटनेसमा स्वर विज्ञान सबभन्दा बढी फाइदा गर्छ, सबभन्दा बढी रिजल्ट आउँछ। गजल पाण्डे लास्ट।
गुरुदेव नारायण।
नारायण।
मलाई रुवा लाग्दाखेरि सधैँ चन्द्रस्वर मात्रै चाहिँ एक्टिभ भइरहन्छ, के को लागि के हो यसको, अथवा चाहिँ यसलाई के गर्न सकिन्छ? प्राय मलाई
रुघामा तपाईँको सूर्य एक्टिभ गर्नुपर्छ। चन्द्र यदि एक्टिभ छ भने तपाईँको रुघा धेरै लामो समयसम्म तपाईँको साथमा रहन्छ, छोड्दै छोड्दैन।
यसलाई जस्तै जहिले पनि रुगा लागेको बेलामा चन्द्र मात्रै चाहिँ एक्टिभ हुन्छ, अर्को बन्द भएको भइ हुन्छ।
जुन यो सूर्य नाडी र चन्द्र नाडी तपाईँको तत्त्व इम्ब्यालेन्स हैन, यसमा तपाईँले काम गर्नु छ। तपाईँले अनिवार्य रूपमा नाडी शोधनमा र यो सूर्य यो स्वर विज्ञानमा तपाईँ काम गर्नु भने राम्रो रिजल्ट आउँछ। ओके, अब म तपाईँ सबैजनाले फेरि म्युटमा राखेँ।
हस्, धन्यवाद गुरुदेव।
ह्यान्ड रेज बढ्दै बढ्दै गइरहेको छ। तपाईँ सबैजना ध्यानले सुन्नुहोस्। अब लगभग समय 10 बज्न थालेको छ, हामी सबैको रेस्टको टाइम हुन थालेको छ। भोलि पनि फ्री वेबिनार तपाईँ सबैको लागि छ। सक्सेस स्वर विज्ञान technique number 2, technique number 3, technique number 4, तीनवटा मोस्ट पावरफुल टेक्निक भोलि हामी लर्न गर्छौँ। मोस्ट पावरफुल टेक्निक, ठिक छ। भोलि हाम्रो फ्री वेबिनारको अन्तिम दिन रहन्छ। आज तपाईँ जति पनि कुरा टिप्नुभयो, लेख्नुभयो, त्यसलाई मजाले रिभ्यू गर्नुहोला। आजको म रेकर्डिङ पनि तपाईँलाई युट्युबको रेकर्डिङ उपलब्ध गराइदिन्छु, ठिक छ। यसको साथमा तपाईँ सबैलाई जानु छ, गो थ्रु गर्नु छ, भोलि पनि लर्निङमा बस्नु छ। ओके, र एक दुईजना फ्यामिली मेम्बर यदि मानौ कसैलाई माइन्डमा यो होला कि हामी यहाँ फ्री वेबिनारमा आयौँ अनि सरले यहाँ एडभान्स कोर्सको कुरा गरिदिनु हो, हाम्रो पर्पसै दुईवटा कुरा छ। पहिला त फ्री वेबिनारमा फ्री अफ कस्ट तपाईँलाई सर्टेन विषयको नलेज दिने, र हामी फ्री वेबिनार कति बेला गर्छौँ जब हामी एडभान्स कोर्स सुरु गरिरहेको हुन्छ। त जस्तै हामी स्वर विज्ञानको एडभान्स कोर्सको लागि हाम्रो ब्याचको धेरै विद्यार्थीहरू लामो समयदेखि प्रतीक्षामा थिए कि कहिले हुन्छ स्वर विज्ञान सुरु। त हामी एउटा त्यसको उपलक्ष्यमा खुसीको साथ हामी फ्री वेबिनार कन्डक्ट गर्छौँ। तर यसको मतलब यो होइन कि तपाईँले फ्री वेबिनार गरिसकेपछि एडभान्स कोर्समा जोइनै गर्नुपर्छ, यो गल्तीले पनि सोच्नु हुँदैन। नलेज लिने हो, इन्फर्मेसन लिने हो। तपाईँलाई आवश्यकता लाग्छ कि यो साइन्स, यो विज्ञान मलाई जरुरी छ, मैले लर्न गर्नुपर्छ आरामले प्र्याक्टिसको साथ, then welcome. Otherwise फेरि नेक्स्ट फ्री वेबिनारमा बस्नुहोस्, फेरि केही कुरा सिक्नुहोस्, फेरि नेक्स्ट वेबिनारमा बस्नुहोस्। लर्निङ तपाईँ कहीँ 10,000 रुपियाँ तिरेर जति सिक्नुहुन्छ, संस्कार एकाडेमीको प्लेटफर्ममा तपाईँ 4वटा फ्री वेबिनारमा त्योभन्दा बढी सिक्नुहुन्छ, यो त ग्यारेन्टी हो। ओके, सो अब हामी टाइम समय अलिकति बढी भएको कारणले 8 बजेदेखि हामी छौँ, 10 अलमोस्ट बजिसकेको छ। भोलि फेरि हामी अन टाइम 8 बजे कनेक्ट हुन्छौँ र पावरफुल लर्निङको साथ हामी भोलिको दिनलाई सम्पन्न गर्छौँ। सो सम्पूर्ण फ्यामिली मेम्बरलाई अन्तरात्मादेखि आभार, कृतज्ञता। सबैजना ह्याप्पी ह्याप्पी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय गुरुदेव, जय शिव शम्भो, जय महादेव।
जय शम्भो, जय शम्भो, जय शम्भो।
जय शम्भो, जय
त्यो गीतबाट अन्त्य गर्न पाए हुन्थ्यो गुरुदेव।
गीतबाट अन्त्य गर्न पाए धेरै राम्रो। अब हामी एउटा
गीतबाट अन्त्य गर्न पाए साह्रै राम्रो हुन्थ्यो।
साथमा अन्त्य गर्छौँ। डन।
हरि ओम।
अब हामी
शुभरात्रि।
अन्त्य गर्दैछौँ।
संस्कार प्रोडक्सन।
शुभरात्रि।
केही कुराहरू सिकिरहेको हुन्छ के साथी।
यस भावलाई बुझ्नुहोस्, स्टेटमेन्टलाई, लिरिक्सलाई।
अघि मलाई बिचरा गीत भइरहेको थियो, मलाई भन्ने जस्तो भइरहेको।
गुरुदेव अनम्युट गरिदिनु न।
अनम्युट ल।
राम्रोसँग हेरेछ क्या।
डोरीलाई जोडिन नदेऊ,
हिम्मत कहिले
Okay, all mute, all mute. Everyone.
हौसलाको डोरीलाई जोडिन नदेऊ, हिम्मत कहिले हार्दिन म भन्ने प्रण ल्याऊ। बहाना छोडिदेऊ, असम्भव केही छैन।
सूर्यको त्यो किरण छेकेर छेकिँदैन।
लडे पनि त उठ्नु छ, हारहरूलाई जित्नु छ,
बनाउनु छ सफलताको सुन्दर घर।
हटाई मनको डर, चढ्नु छ शिखर।
हिम्मत नहार,
जित सम्भव छ। तिमीले जित्नै पर्छ, अघि बढ्नै पर्छ।
Everyone, everyone, everyone. Feel confidence, feel positivity, feel confidence. मलाई अघि बढ्नै पर्छ। Move your body.
नसोच आफूलाई
अरूभन्दा कम,
बढाऊ तिम्रो रफ्तार,
नरोक ती कदम, नरोक ती कदम।
नसोच आफूलाई
अरूभन्दा कम,
बढाऊ तिम्रो रफ्तार,
नरोक ती कदम।
हर बाधाहरूसँग तिमीले भिड्नु छ, कठिन होला बाटो तर हिँड्नु छ। के मिल्छ सजिलै सङ्घर्ष नगरी,
धीरे हुनेछ उजेली।
लडे पनि त उठ्नु छ, हारहरूलाई जित्नु छ,
बनाउनु छ सफलताको सुन्दर घर।
हटाई मनको डर, चढ्नु छ शिखर।
हिम्मत नहार,
जित सम्भव छ। तिमीले जित्नै पर्छ, अघि बढ्नै पर्छ।
Thank you so much. Thank you so much. शुभरात्रि। Have a great time. Good night.
जय गुरुदेव, शुभरात्रि।
जय शिव शम्भु, जय महादेव।
जय गुरुदेव, जय गुरुदेव, जय।
शुभरात्रि।
हरि ओम।
शुभरात्रि, शुभरात्रि।
जय श्री राम, जय श्री राम, जय हनुमान।